अनि यहाँको वातावरण र उहाँको वातावरण कति फरक रहेछ?
हाम्रो लागि त धेरै फरक छ, धेरै फरक छ।
हो,
हामी यहाँ अब बिहानदेखि बेलुकासम्म बिजी भएर बसेका मान्छे, युके गएर बस्दाखेरि अथवा अमेरिका गएर बस्दाखेरि छोराहरूसँग सँगै हिँड्न पनि नसकिने, कोठामा बस्नुको लागि त हतियार लाग्ने नै भयो।
हजुर हजुर।
अनि डुल्ने पनि एक महिना डेढ महिना त डुलाउँछन्, त्यसपछि त के गर्ने, घरमै बस्नु पर्यो।
हजुर
घरमा बस्नुभन्दा नेपालमै जाति जस्तो लाग्यो मलाई।
हजुर।
स्कुलमा एक दुई पिरियड क्लास लिइदिन्थ्यौँ के, किन त्यहाँ क्लास लिन भनेर जान्थ्यौँ हामी, स्कुलमा हुन्थ्यौँ।
हजुर।
त्यही बेलामा दाईहरूले अब स्यालीलाई माग्न गएछन् है, स्याली माग्न गएपछि कहिले बिहा गर्ने भन्दा आजै बिहा गर्ने भन्ने कुरा चलेछ। अनि दाई थाहा थिएन, मलाई पनि थाहा थिएन आज बिहा हुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन।
हजुरलाई थाहा छैन? ए अँ
उनलाई त थाहा थियो थिएन, उनीहरूले जानुन् हो कि होइन।
अँ
मैले नि भन्छु नि।
अनि अब स्कुलमा मैले पढाउँदै थिएँ, दाई आएर बोलाउनु भयो। बोलाएपछि घर पुगेपछि ल अब लुगासुगा लगाएँ, अब दुलही ल्याउनु जाने हो भन्नुहुन्छ। म त चित परेँ
ए अँ
है। ठिकै छ, यताउता गरियो, गरेर बाजा खोज्ने के के गर्ने गरे। जन्ती त कति बेला भन्नुहुन्छ,
उही एकै दिन निर्णय भयो।
एकै दिन। हरेक महिलाहरूको आङ खस्ने करिब करिब 75% थियो पर्सेन्ट, र भन्न लाज मान्ने, नबताउने।
75% थियो है? ए उम्, उम्,
त्यो बेलामा हटियामा बागलुङबाट एउटा क्याम्प आयो। क्याम्प आएपछि त्यो डक्टरको नाम मैले बिर्सेँ अहिले, अलिकता कान कम सुन्ने डक्टर हुनुहुन्थ्यो।
उम्,
अनि उहाँसँग मैले गुनासो के गरेँ भने, अब त्यो डाक्टरले रिङ राख्ने प्रोग्रामको लागि मेरो बुढीलाई ट्रेनिङ दियो।
ए
ट्रेनिङ दिएपछि कति वामीबाट महिलाहरू बासा बस्ने गरेर आउनुहुन्थ्यो। आएपछि उनले रिङ राखेर पठाइदिने यो मेसो, त्यो काम पनि गरिन् हो कि होइन।
उम्। ए थप त्यो काम पनि गर्नु फेरि? ए अनि घर परिवार मिलाउनलाई एउटा त पैसाको कुरा नै गर्नुभयो सर है, अनि अर्को प्रेम कतिको चाहिँ महत्त्व हुन्छ सर?
एक नम्बरमा त प्रेम नै हो, माया हो है।
माया नै
माया प्रत्यक्ष अप्रत्यक्ष देखिनुपर्छ।
हो।
पहिला हाम्रो बुवाले के गर्नुहुन्थ्यो भने, अब कहीँ पण्डित्याइ गरेर पूजापाठबाट पैसा ल्याउनुहुन्थ्यो नि, दुई चार पैसा ल्याएपछि अनि खुसुक्क मेरो आमालाई दिनुहुन्थ्यो, चुप लाएर राख है भनेर।
हजुर। अँ।
अनि ठुली आमालाई पनि छुट्टै गरेर खुसुक्क दिनुहुन्थ्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म इन्द्रबहादुर थापा। आज हिम्मतका कुरामा संवादको लागि नेरिक एकाडेमी शङ्खमूल काठमाडौँका अध्यक्ष, गलकोट घुम्टे विकास मञ्चका अध्यक्ष, गलकोट घुम्टे बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष प्रशान्त ढकाल र उहाँको धर्मपत्नी बागलुङ गलकोट महिला समूह काठमाडौँको उपाध्यक्ष यशोदा ढकालजी हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम।
आरामै छौँ,
हजुर, सब ठिक छ म्याम।
हजुरलाई ठिक छ।
हजुर काठमाडौँ बस्न लागेको कति वर्ष? 20 वर्ष भन्नुभयो अघिचोटि है।
करिब 20 वर्ष बसियो।
20 वर्ष।
अनि नेरिक एकाडेमी अनि सहकारी संस्था अनि घुम्टे विकास मञ्च राम्रोसँग सञ्चालन गरिरहनु भएको छ। अनि हजुरका बच्चाहरू कहाँ छन् अहिले?
मेरो छोराहरू दुईजना युकेमा, युनाइटेड किङडम युकेमा हुन्छन्, एउटा अमेरिकामा।
हजुर, अमेरिकामा है।
हजुर
अनि हजुर नै गएर आउनुभयो?
गइयो,
म्याडम पनि कतिचोटि जानुभयो?
हजुर म पनि गएँ, सँगै गएँ।
दुईचोटि अमेरिका, दुईचोटि युकेमा।
ए अनि यहाँको वातावरण र उहाँको वातावरण कति फरक रहेछ?
हाम्रो लागि त धेरै फरक छ, धेरै फरक छ।
हो,
हामी यहाँ अब बिहानदेखि बेलुकासम्म बिजी भएर बसेका मान्छे, युके गएर बस्दाखेरि अथवा अमेरिका गएर बस्दाखेरि छोराहरूसँग सँगै हिँड्न पनि नसकिने, कोठामा बस्नुको लागि त हतियार लाग्ने नै भयो।
हजुर हजुर।
अनि डुल्ने पनि एक महिना डेढ महिना त डुलाउँछन्, त्यसपछि त के गर्ने, घरमै बस्नु पर्यो।
हजुर।
घरमा बस्नुभन्दा नेपालमै जाति जस्तो लाग्यो मलाई।
ए, उनीहरूले पनि हजुरलाई चाहिँ टाइम दिनलाई काम छोड्नु पऱ्यो है?
काम छोड्नु पर्यो, समस्या पर्ने, त्यही भएर।
अनि नाति नातिना?
नाति नातिना पनि अब तिनवटा छोराका 6 जना नाति नातिना छन्। कान्छो छोराको दुईवटा छोरा, अनि जेठो र माइलाको एउटा छोरा एउटी छोरी गरेर 6 जना नाति नातिना छन्।
हजुर। ए, अनि म्याडम नाति नातिनासँग खेल्न त मन लाग्छ होला नि होइन?
असाध्यै लाग्छ।
अनि उहाँ गएको बेला चाहिँ सँगै बस्नुभयो, खेल्नुभयो, कुराकानी गर्नुभयो होइन?
असाध्यै। हजुर हजुर हजुर, रमाइलो लाग्छ।
ए
छोडेर आउने बेला अलि दुःख लाग्छ।
हो, कस्तो दुःख लाग्छ?
हजुर। अब सबै परिवार यता, हामी दुईटा किन उता जान पर्ने जस्तो हुन्छ।
ए,
अनि बस्न पनि बिना काममा बस्न पनि गाह्रो।
काम नभए जस्तो भयो।
अब नाति नातिना पढ्न जाने, छोरा बुहारी आफ्नो काममा जाने।
हजुर।
अब 1-1.5 महिना त छुट्टी ल्याउँछन्, घुमाउँछन् होइन, रमाइलो लाग्छ।
हजुर।
त्यसपछि त उनले नि गरिखान पर्यो, त्यही त हो नि।
हो। अनि घरमा एक्लै बस्दाखेरि दुईजना मात्रै बुढाबुढी,
हजुर हजुर, भित्र जाने, माथि जाने, तल जाने, बाहिर निस्किने, यताउता
त्यहाँ नेपाली थिएन अरू?
नेपाली छन्।
हो?
एटलान्टा जर्जिया उसमा एटलान्टामा हो, त्यहाँ धेरै छन्।
हजुर।
नेपालीहरूको 10-15 घर नै छ।
ए, उनीहरूसँग दोस्ती भयो होला नि त।
त्यो त सधैँ आखिर रोग एउटै त हो नि,
भयो।
हो।
उनीहरू पनि काममा जानु पर्यो। कहिले कहिले भलाकुसारी त हुन्छ, कुनै कार्यक्रम गर्छन्, सबैले बोलाउँछन्, जमघट त भइन्छ, तैपनि कहिले कहिलेको जमघटले त अत्यार मेटिन्न नि, त्यही हो।
हजुर। हो। जस्तो काम नभएर त्यस्तो भयो कि कोही सङ्गत चाहिँ नभएर भयो कि, अनि उहाँ बस्न अप्ठ्यारो किन लाग्यो त?
यस्तो भयो भने त्यो पश्चिमा देशहरू अब अमेरिका युकेहरू गरिखाने देश त हुन् नि, काम गरी खानु पर्यो नि।
हो।
अब काम गर्न भनेर गएका काम गर्न जानु पर्यो, हामीलाई हेरेर बस्दाखेरि त के खाने, फेरि समस्या त पर्छ।
हो।
त्यही भएर अब डुलाउन 1-1.5 महिना त डुलाउँछन्, ठिकै छ, त्यसपछि त गाह्रो हुन्छ, उनलाई पनि गाह्रो हुन्छ।
अनि एक्लै कहाँ घुम्ने?
अनि हामी आफू अमेरिका फेरि यस्तो ठाउँ हो, सार्वजनिक यातायात त्यो एटलान्टामा छैन।
ए, छैन है?
सार्वजनिक यातायात 1 घन्टा कुर्नुपर्छ त्यो सार्वजनिक यातायातलाई भने अब त्यहाँ त्यसरी सार्वजनिक यातायात खोजेर डुल्न जानुभन्दा
ए
एक्लै पनि सकिँदैन।
घरै बस्न उपयुक्त।
ए,
त्यही भएर अत्यार लाग्छ हामीलाई त।
अत्यार लाग्छ है। कस्तो छ अमेरिका? राम्रो त राम्रो छ नि हेर्नलाई?
सुविधा।
जङ्गलै जङ्गलको देश जस्तो लाग्छ बाहिरबाट हेर्दा। आकाश अब प्लेनबाट तल हेऱ्यो भने जङ्गलै जङ्गल छ, भित्रपट्टि अब ठुला ठुला महलहरू छन्, जमिन धेरै छ। अब करिब करिब हाम्रो कान्छो छोराको जग्गामा धान रोप्यो भने 20 मुरी धान हुन्छ
ए, छोराले किनेको जग्गामा?
छोराले किनेको जग्गामा भने त्यहाँ 5-6 रोपनी जग्गा हुन्छ भने जमिन धेरै, जमिन धेरै, जमिनको त्यति साह्रो ऊ नहुने कि त्यहाँ हाम्रो यहाँ जस्तो बित्ता बित्ताको हिसाब होइन, हाम्रो सानो ठाउँ र उहाँ चाहिँ त्यस्तो छैन, जमिन धेरै ओगटेर बस्न सकिने।
ए ए, हजुर हजुर।
त्यही भएर सबै अब सानातिना मान्छे घर किनेर बस्यो भने पनि तरकारी खेती गर्नदेखि लिएर मनपुस्त पुग्ने कि त्यो पाउँछ।
त्यसमा खेती गर्नु पाउँछ? ए
तरकारी खेती टन्न एक अर्कोले बाँडेर खाने चलन छ त्यहाँ।
ए,
अब एउटा कहाँ टन्न तरकारी लगाउँछन्, त्यसपछि सबै आएर बाँडेर खान्छन्।
छोराले के काम गर्नुहुन्छ?
मेरो छोराले आफ्नै पसल छ,
व्यापार गर्नुहुन्छ उहाँले?
व्यापार गर्छ।
ए, कस्तो पसल?
हाम्रो कान्छाको क्या
क्याफे हो।
ए, रेस्टुरेन्ट जस्तो?
त्यस्तै क्याफे हो। हजुर।
हजुर,
ए,
राति नबस्ने, दिउँसो।
दिउँसो चलाउने।
हजुर।
ए, अनि लन्डन पनि जानुभयो? दुईवटा छोरा लन्डन है?
लन्डनमा दुईवटा छोरा छन्, एउटा ठ्याक्कै लन्डनमै छ राजधानीमै, एउटा चाहिँ बर्मिङघममा छ।
हजुर हजुर।
त्यो करिब बर्मिङघमबाट लन्डन जान 2 घन्टा ड्राइभ लाग्छ। त्यस्तै छ तिनीहरूको काम पनि। उनीहरू एउटा कम्पनीमा म्यानेजरको काम गर्छ एकजनाले, एकजना चाहिँ सिनेमा हलमा म्यानेजरको काम गर्छ, त्यही छ।
ए, अनि सहर त राम्रो ठाउँ हुने रहेछ नि त।
छन्, ठिकै छन्, राम्रै छन्।
राम्रो छ एकदम है।
जेठाको होला।
जस आफ्नो आफ्नो काम गरिरहन्, व्यापार गरिरहन्, नोकरी गरिरहन् र एकदम राम्रो छ।
ठिक छ, एकदमै ठिक छ।
अनि बच्चा बच्ची ठिक छन् है?
ठिक छन्।
ठिक छन्, नाति नातिना त ठिक छ।
अब त नाति नातिना पनि हुर्किसके।
हजुर, कति कति वर्षको भए?
नाति चाहिँ जेठो छोराको छोरा इन्जिनियर भइसकेको छ, उसले आफ्नै जब गर्छ।
ए
अनि नातिनीले पनि अब के पढ्दैछ कि त्यो पढेर त सिद्धाइसक्यो, अनि ब्याङ्किङ उसकोमा चाहिँ ट्रेनिङमा बसिरहेछ
अब सिद्धिन्छ, पढाइ सिद्धिए।
ए
नातिनी। अनि माइलो छोराको छोराले इन्जिनियरिङ पढ्दैछ, अनि नातिनी सानै छ।
ए
6मा पढ्छ।
छ पढ्दा
हजुर
धेरै राम्रो रहेछ परिवार एकदमै। अनि बच्चाहरूलाई चाहिँ सानोमा चाहिँ के पढाउने सोच्नु भएको थियो? उनलाई आफै पढ्न विषय चोइस गर्न दिनुभयो कि अनि हजुरले यो पढ्नुपर्छ भन्नुभयो कि हजुर त आफै गुरु हुनुहुन्छ?
अब सबै सोचे जस्तो रहेनछ जिन्दगी भने जस्तै सोचे जस्तो हुँदो रहेनछ। मैले ठुलो छोरालाई डाक्टर पढाउने विश्वास थियो, किनभने आफूले सुरुमा डाक्टर नभएको ठाउँमा डाक्टरको काम गरेँ र एउटालाई डाक्टर पढाउनु पर्ला भन्ने सोच त हो, तर आफ्नो सोच र छोराको सोच अलि मिलेन।
हजुर। ए
नमिलेपछि बिएससी त गर्यो छोराले, अनि बिएससी गरेर विदेशतिर गयो।
ए
त्यही भयो, फरक पर्यो अलिकता।
अनि अरू दुईवटा छोरालाई चाहिँ उनले रोजेकै पढाउनु भयो?
अनि त्यो व्यापारी लाइनतिर समातेका हुन् दुईवटा छोराले।
हजुर हजुर।
अब हामीले व्यापार गर्ने, त्यही भएर उनले पनि व्यापारी लाइन समाते।
ए अब यो त कुरा भयो घर परिवारको कुरा, एकदम राम्रो परिवार होइन।
हजुर।
अब चाहिँ तिनवटा देशमा बस्नुहुन्छ हजुरहरू चाहिँ, नेपालमा दुईवटा छोरा चाहिँ युकेमा अनि एउटा छोरा अमेरिका।
कान्छाको
अमेरिका।
कान्छा छोराको छोराले नि कतिमा 10मा पढ्छ होइन?
अहिले 10मा पढ्छ,
उनीहरू हुर्किसकेछन् त्यसो भए सबै।
10मा पढ्छ।
मिलिट्री स्कुलमा पढ्छ अमेरिकामा।
ए
कान्छो चाहिँले भर्खर 1मा छ क्या, 1 2मा छ होला।
ए ए अनि हजुरको बिहाबारी चाहिँ कसरी भयो? मागी बिहा भयो कि अनि लभ म्यारेज हो कि के हो सर म्याडम?
हजुर। अब लभ ए देखेकै होइन भन्ने भएन, सधैँ भेट हुन्थ्यो, लभ म्यारिज होइन।
ए ए
अब यताको आमा बा उताको आमा बाको मन मिल्यो, हाम्रो विवाह भयो।
हजुरको मल मिलेको थिएन पहिला?
होइन, त्यस्तो बिहा बेसरी
चिनजान थियो? ए यसै चिनजान थियो।
चिन्जान त थियो,
ए
यस्तो चिनजान भन्नुभन्दा मैले बोलाउनु पर्दा साली भनेर बोलाउनु पर्थ्यो।
चिन्जान एउटै परिवार, मैले
हजुर हजुर।
दाइकी पनि साली, अब भाइकी पनि साली।
भिनाजु भन्थेँ।
हजुर हजुर।
अन्त हाम्रो दुई भाइ दुई बहिनी एका घरमा,
ए ए
त्यसरी।
हजुरहरूले चाहिँ मन पराएर कर लाएर बिहा गर्ने कि घरको परिवारले चाहिँ यतिको है त्यहीँ गरौँ भनेर?
अब करिब करिब हामीले बिहा गरेको 53 52 53 वर्ष भयो भने 53 वर्ष अगाडि बाबुआमाको अधीनबाट काम गर्नु पर्थ्यो, बिहा गर्नु पर्थ्यो।
हजुर हजुर। हो।
आजभोलि आफू खुसी चोइस गर्ने समय थिएन। बाबुआमा राजी भएपछि अनि छोराछोरी त्यतिकै राजी हुनु पर्थ्यो।
ए
त्यही अनुरूप हामी पनि परियो।
ए देखेको चिनेको जानेको।
हजुर।
हजुर, त्यो सबै हो, हाम्रो लभ म्यारिज होइन।
ए लभ त लभ पछि लभ भयो हो।
पछि त भयो।
लभ अब त्यही हो,
बिहापछि।
हजुर,
ए बिहा गर्दा कति वर्ष हुनुहुन्थ्यो म्याडम हजुर?
16 वर्ष, 16-17
16 वर्ष, 16-17।
त्यस्तै हो।
त्यस्तै हो,
सर कति हुनुहुन्थ्यो?
5 वर्ष फरक त हो नि।
ए 5 वर्ष फरक है।
5 वर्ष फरक छ।
ए अनि हजुर पढ्दै हुनुहुन्थ्यो कि नोकरी गर्नुहुन्छ त्यतिखेर?
पढ्दै थिएँ म, काठमाडौँमा पढ्दै थिएँ।
ए पढ्दै हुनुहुन्थ्यो। के विषय पढ्दै हुनुहुन्थ्यो त्यतिखेर?
म पनि साइन्स पढ्दै थिएँ।
ए साइन्स पढ्दै हुनुहुन्थ्यो।
हजुर, साइन्स भन्नाले एग्रिकल्चरल साइन्स हो।
ए अनि विद्यार्थीले नै बिहा गर्नुभयो, नोकरीको त्यतिखेर नोकरीको त्यो मतलब थिएन है सर?
नोकरी त अब कहाँ नोकरी,
फलानाको छोरा भनेर छोरालाई दियो भनेर दिन्थे।
त्यो यहाँबाट छुट्टी गएको थिएँ, ए वैशाखतिर हो। छुट्टी गएको बेलामा अब हामीहरूले फेरि के गर्थ्यौँ भने घरमा बसेको बेलामा नजिकै स्कुलमा एक दुई पिरियड क्लास लिइदिन्थ्यौँ के, किन त्यहाँ क्लास लिन भनेर जान्थ्यौँ हामी, स्कुलमा हुन्थ्यौँ।
हजुर। हजुर।
त्यही बेलामा दाईहरूले अब स्यालीलाई माग्न गएछन् है, स्याली माग्न गएपछि कहिले बिहा गर्ने भन्दा आजै बिहा गर्ने भन्ने कुरा चलेछ। अनि दाई थाहा थिएन, मलाई पनि थाहा थिएन आज बिहा हुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन।
हजुरलाई थाहा छैन? ए अँ
उनलाई त थाहा थियो थिएन, उनीहरूले जानुन् हो कि होइन।
अँ
मैले पनि भन्छु नि,
अनि स्कुलमा मैले पढाउँदै थिएँ, दाई आएर बोलाउनु भयो। बोलाएपछि घर पुगेपछि ल अब लुगासुगा लगाएँ, अब दुलही ल्याउनु जाने हो भन्नुहुन्छ। म त चित परेँ
ए अँ
है। ठिकै छ, यताउता गरियो, गरेर बाजा खोज्ने के के गर्ने गरे। जन्ती त कति बेला भन्नुहुन्छ,
उही एकै दिन निर्णय भयो।
एकै दिन निर्णय भएर,
त्यो कुरो सधैँ चलेको थियो,
ए
एकै दिन निर्णय भएर अनि जन्ती खोजेर बाजा बजाउँदै, अब जन्ती त पछाडि त थिएनन्, भन्दै जाने हो, भन्दै भोलिपल्ट दुलै लिएपछि बल्ल जन्ती भन्दै आएको, त्यसरी बिहे गरेको।
ए म्याडमलाई थाहा थियो सरसँग बिहा हुन्छ भन्ने?
थाहा थिएन होइन।
माग्न आएको?
माग्न त कुरा त गरिराख्नुहुन्थ्यो ससुरा बुवा, मेरो बुवा आमा है। आमाले एउटा घरमा दुईवटा छोरी अलि असजिलो मान्नुभएको थियो।
गाह्रो हुन्छ कि नि?
हजुर हजुर, त्यो मान्नुभएको थियो।
ए
अनि बिहाको दिन पनि अनि किन आजै बिहा गर्ने भन्ने बेला भिनाजु दुईवटा, भिनाजु नै भन्थे माइली जेठाजुलाई पनि।
हजुर हजुर।
अनि किन भन्ने बेला दुई भाइ आउनुभयो, बुवा आमासँग कुरा गर्नुभयो, अनि छोरीले के भन्छ भन्ने कुरा भयो।
ए दुई भाइ आउनुभयो? अँ अँ
त्यसपछि अनि किन आजै गर्नु पर्यो भनेर भन्ने बेला अब भोलि पर्सि लगन छैन, यो महिना सिद्धियो, भाइ काठमाडौँ जानुपर्छ, आजै गर्नुपर्छ, भर्खर जन्ती लिएर आउँछौँ भनेर निस्केर गइहाल्नु भयो। त्यही हो।
बडो आकस्मिक बिहा भएछ त यो।
हजुर हजुर, एकदम।
आकस्मिक हो, एकदमै सरप्राइज बिहा।
सरप्राइज भयो। यस यो लेखेकै हो कि सर?
त्यही त भन्नु पर्यो।
होइन म्याडम?
हजुर,
अब पहिला पहिला चिना हेराउने आदि ज्योतिषले के भन्छन् त्यो अनुसार चल्ने चलन भए तापनि हामी चिना हेराउनेपट्टि त लागेन, हो क्या।
कि हेराउनु थियो कि बुवाहरूले?
अब
नाम त हेराउनु भयो होला ससुराले,
नाम हेराउनु भयो?
एक मेरो चिना पनि छैन,
बुवा नि पण्डित
ए हो?
होइन, उनको पनि छैन, मेरो पनि छैन, बनाएकै छैन।
ए बनाउनु कि छैन?
कस्तो छ भने हाम्रो बुवा पण्डित
हजुर
हो कि होइन, पण्डितले अब किन नबनाएको भन्ने प्रश्न नि आउला। हाम्रो सन्तान चाहिँ 13 भाइना, 6 भाइ छोरा, 7 बहिनी छोरी।
हजुर हजुर।
अब सुरु सुरुमा दुई चारजना दाइ भाइहरूको त बनाए, अब जेठो माइलो साइलोसम्म बनाए।
अँ अँ
त्यसपछि दिदीहरूको बनाइदिनु भयो होला बुवाले, हो किन। त्यसपछि त कति बनाइराख्ने हैरान भएर बाबालाई नि वाक्क लागेछ होला, छोडिदिनु भयो।
अँ
त्यही मध्ये हामी परियो।
मतलब नाम हेरायो होला नि होइन?
किन नाम त होइन, नाम त पहिल्यै हेराउनु भयो होला नि।
नाम पनि होइन, अब यस्तो कसरी हेराउने भन्ने कुरा। अब बिहान दाईहरू केटी माग्न जानुभयो, बेलुकी जन्ती गयो, कति बेला हेराउनु त,
अँ हो, त्यतिखेर रातिको बिहा हुन्थ्यो।
होइन, त्यो राति हो, राति।
रातिको बिहा हो, त्यही हो।
ए
त्यसरी ल्याइयो। हेर्दा हेर्दै अब साली त मनपर्ने भइहाल्यो, त्यस्तै हो।
जस चाहिँ धेरै राम्रो मिलेको जोडी छ हजुरहरूको। जम्मा 5 वर्ष मात्रै फरक है।
हजुर
हजुर 75 वर्ष हुनुभयो, म्याडम 70 वर्ष हुनुभयो।
हजुर।
लाग्दैन त अब दुईजना चाहिँ 75-70 वर्षको त है, उमेर त भयो।
अब उमेर त लाग्नै पर्यो, भयो।
अनि हजुर कति 30-32 वर्ष नोकरी गर्नुभयो है, टिचिङ गर्नुभयो।
32 वर्ष टिचिङ गरेँ।
अनि टिचिङको दौरानमा हजुरले चाहिँ अघिल्लोचोटि भन्नुभएको थियो नि चाहिँ मेडिकल राख्ने कुरा गर्नुभएको थियो होइन, त्यो मेडिकल राख्ने प्रेरणा कहाँबाट आयो हजुरलाई?
हजुर। मेडिकल राख्ने प्रेरणा चाहिँ अब गलकोटमा आयुर्वेदिक पसल थिए।
हजुर त एग्रिकल्चरको विद्यार्थी।
म एग्रिकल्चरको विद्यार्थी, साइन्स सम्बन्धी अब स्वास्थ्य सम्बन्धी अलिकता जानकार पनि थिएँ है।
हजुर हजुर।
अनि स्वास्थ्यलाई के गर्नुपर्छ भन्ने कुरा त्यो पनि मलाई अलिकति ज्ञान थियो। अनि मैले त्यो हरिचौरमा हेल्थ असिस्टेन्ट विमल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी भलाकुसारीले मलाई चाहिँ मेडिकल हल खोल्ने प्रेरणा मिल्यो।
हजुर।
फेरि त्यो बेलामा आयुर्वेदिक औषधि मेरो दाइले अनि डिठा काका अहिले हाम्रो छमसिङ सरको बुवा, लीला सरको बुवाले आयुर्वेदिक पसल गर्नुहुन्थ्यो। अनि त्यहाँको चलन कस्तो थियो भन्नुहुन्छ भने सातो जाने, ठुलो सातो, सानो सातो, अनि बाणले हान्ने भन्ने विभिन्न प्रचलन थियो त्यहाँ। अनि त्यतापट्टि म अलिकता झुक्दैन थिएँ, त्यतापट्टि विश्वास त्यति साह्रो गर्दैन थिएँ। अनि अब भित्री आन्तरिक केही भयो होला, अब मुटु कमजोर भयो होला, अब मान्छेलाई डराउने दियो भने मुटु कमजोर काम छ होइन, अब त्यही अनुसारले सातो गयो भन्ने चलन थियो। अब यसरी सातो गयो भन्ने चलनमा त्यहाँ चाहिँ एउटा टेरामाइसिन भन्ने ट्याब्लेट पाइन्थ्यो कि, त्यो ट्याब्लेट दिएपछि सातो सन्चो हुन्थ्यो।
ए।
टेरामाइसिन भन्ने ट्याब्लेट चाहिँ एन्टिबायोटिक हो फेरि है।
ए।
अब एन्टिबायोटिक ट्याब्लेट दिएपछि सन्चो हुन्छ भनेपछि अब त्यहाँ केही इन्फेक्सन भयो हुँदो है, अब त्यो इन्फेक्सन अनुसारले अब सातो पनि सन्चो हुन्थ्यो।
हो।
त्यही अनुसारले मलाई अलिअलि ती आयुर्वेदिक औषधिको कारण र अब विमल डाक्टरको कारणले गर्दा मैले मेडिकल हल सुरु गरेँ।
अनि ट्रेनिङ लिनुभयो?
ट्रेनिङ लिएँ, पोखरा गएर ट्रेनिङ लिएँ, औषधिको ओरिएन्टेसन कोर्स ट्रेनिङ लिएँ।
औषधि बेच्ने ट्रेनिङ लिनुभयो?
ट्रेनिङ लिएपछि अनि औषधि बेच्न सुरु गरेँ। फेरि पहिला पहिला अब डाक्टर नभए बेला जसले औषधि बेच्छ त्यो बेच्ने मान्छेलाई डाक्टर भन्ने चलन, अनि डाक्टर नभएको बेलामा डाक्टर भएर काम गर्नु पर्यो हो कि।
हो। हजुर हजुर।
अब फेरि मान्छेलाई गर्दा गर्दै सबै कुराको अनुभव पनि हुँदो रहेछ, त्यही अनुसारले काम गर्दै सिक्दै गर्दै गरियो।
ए।
4 बजे, बेलुकी 4 बजीदेखि 7 बजीसम्म विमल त्यहीँ बस्नुहुन्थ्यो।
हजुरको मेडिकलमा?
हजुर, बिरामी हेर्न।
ए ए, मतलब चाहिँ डक्टरै राख्नु भएको थियो, हेल्थ
त्यहाँ
हजुर हजुर,
एसिस्टेन्ट राख्नु भएको
हरचोर हेल्थ असिस्टेन्ट हो, अरू एमबिबिएस डक्टर कहाँबाट पाउनु त्यहाँ
उहाँ बन्द भएछ।
हो।
हो कि। त्यहाँ त्यो एउटा अहिले पनि गाह्रो छ, बस्नै सक्दैन।
अहिले पनि बडा मुस्किल हुन्छ होइन?
हामीले त्यहाँ अनुसार अब एमबिबिएस डक्टरको माग अनुसार पैसा पुऱ्याउनै सकिन्न है, नसकेपछि त्यहाँ बस्ने चान्स पनि भएन।
हो।
र अहिले पनि छैनन्, छन्।
अहिले त हुनुहुन्छ।
अहिले अब नगर हस्पिटल छ, नगर हस्पिटलमा एमबिबिएस डक्टर त हुनुहुन्छ, त पहिलाभन्दा त धेरै फरक भएको छ।
तर आवश्यक जति छैन नि त।
तर एकजना डक्टरले गर्ने कि केही पनि भ्याइँदैन हो कि।
हो।
त्यही भएर बिस्तारै परिपूर्ति त होला, हुँदैछ, हेर्दै जाऊँ कस्तो हुन्छ।
हो हो। अनि त्यतिखेर त अब चाहिँ औषधि उपचार त लामाले झाँक्रीले बिमारी ठिक गर्थ्यो नि सर, होइन?
एकदमै हो नि, लामा झाँक्रीको प्रचलन पनि धेरै थियो हो कि।
हो
अनि बिस्तारै बिस्तारै मान्छेलाई जब औषधिहरूको माग बढ्दै गयो, बढ्दै गएपछि लामा झाँक्री पनि बिस्तारै हराउँदै गयो कि।
हो।
अब माग बढ्नु पर्यो, सन्चो हुनु पर्यो।
हो
अब एकाध कुनै बिरामी त त्यस्तो पनि छन्, अब काठमाडौँ ल्याएर उपचार गर्दा गर्दै पनि जान्छन्।
हो
खासै बलियो आएपछि त कसैको केही लाग्दैन, अब काल नै आयो भने त बचाउन सक्ने कुरै भएन।
हो।
नत्र भने अकालमा मर्ने भन्ने कुरा त्यहाँ त्यति बेला त्यति साह्रो थाहा पनि थिएन।
हजुर।
अब छन त थियो, मान्छेलाई हार्ट फेल भयो भन्ने कुरालाई गाउँघरमा बाणले हान्यो भन्थे के।
हो।
बाणले हान्यो भन्दाखेरि हार्ट फेलको बिरामीलाई बाणले हान्यो, तुरुन्त तुरुन्त हार्ट एट्याक नै हो होइन, तुरुन्त तुरुन्तै उपचार गरे त त्यसलाई पनि सन्चो हुन्छ।
त हार्ट एट्याक नै रहेछ त होइन? हो।
तर त्यो पनि थिएन, माध्यम केही पनि थिएन।
हो।
त्यसले गर्दा अब बिस्तारै प्राथमिक उपचार जस्तै काम सुरु गरियो।
जस्तो हजुर चाहिँ टिचर हुनुहुन्थ्यो, काममा व्यस्त थियो, 10 to 5 त पढाउनै पऱ्यो होइन? अनि त्यो हुँदा हुँदै फेरि चाहिँ त्यो मेडिकल लाइन चाहिँ तपाईँलाई कसरी जान मन लाग्यो? सेवा गर्ने इच्छाले हो कि या तपाईँ चाहिँ त्यसमा चाहिँ एउटा मौका छ, एउटा व्यवसाय गर्ने मौका छ भन्ने हिसाबले जानुभयो, कसरी जानुभयो?
पहिला म टिचर हुँदाखेरि मेरो 325 मात्रै तलब थियो।
त त्यतिखेर त्यति पनि धेरै हो नि सर।
325 तलब थियो। त्यो 325 तलबले अब बिहा गरिएको थियो। अब त्यो पैसा सबै अब परिवार एउटै भइसकेपछि हाम्रो ठुलो परिवार, त्यसमा चाहिँ दाइले तलब बुझ्नुहुन्थ्यो।
हजुर। हजुरले बुझ्यो, दाइलाई दिनु पऱ्यो।
दिनु होइन, दाइले नै दिनु, मैले सही मात्रै गर्ने हो।
ए
घर व्यवहार गर्नेले बुझ्नु पर्यो नि त।
घर व्यवहार गर्नेले बुझ्नु पर्यो हो कि होइन, दाइले तलब बुझ्नुहुन्थ्यो।
हो।
हामीले त पैसा त्यति साह्रो खेलाउन नि पाइँदैन थियौँ।
त्यतिखेर आवश्यक पनि कम हुन्थ्यो पैसाको।
पैसाको एकदमै भ्यालु थियो हो कि, बरु त्यो बेलामा जग्गा जमिनको भ्यालु थिएन, पैसाको मान्यता बेसरी थियो तर कम थियो।
हो।
त्यस हिसाबले मलाई चाहिँ मेडिकल हलतिर चाहना बढ्दै गयो कि यिनै कारणले गर्दा मेडिकल हलको चाहना बढ्दै गयो। एउटा साइड जब चाहिन्छ,
हो।
परिवार पनि हेर्नुपर्ने, सबै कुरा हेर्नुपर्ने, साइड जब गर्नुपर्छ भन्ने यिनीसँग राय सल्लाह लिएर हामीले कुनै पनि काम बुढाबुढीको सल्लाह बेगर के पनि गर्दैनौँ।
ए ए
बुढाबुढीको सल्लाह अनुसार छोराहरू यहाँ छँदा त छोराछोरी सहितको हाम्रो बेलुकी खाना खाने बेलामा सरसल्लाह हुन्थ्यो, भोलि के गर्ने भनेर।
हरेक दिन।
हरेक दिन भोलि यो तैँले यो गर, तैँले यो गर भन्ने वा नीति निर्देशन दिने उहाँ हो विशेष गरेर।
ए
अनि उहाँको मातहतमा हामी चल्नु पर्थ्यो है। त्यसैले एउटा घर राम्रोसँग बन्नको लागि महिलाको ठुलो हात हुन्छ भने जस्तै मैले चाहिँ एक त म पनि महिलाहरूलाई धेरै सम्मान गर्ने मान्छे परेँ होइन, त्यस हिसाबले पनि उनको सम्मानलाई हामीले नकार्दैनौँ।
हो।
कसैले छोराहरूले पनि नकार्न सकेनन्, अराएको मान्नै पर्थ्यो।
ए अनि अब हामी चाहिँ अर्को व्यापारको कुरा गरौँ। हजुरले चाहिँ व्यापार पनि राम्रो चलाउनु भयो।
हजुर।
प्रायः व्यापारमा चाहिँ म्याडम हुनुहुन्छ क्रियाशील होइन?
म्याडम, म त मास्टर मान्छे।
हजुर मास्टर मेडिकल हजुरले हेर्नुभयो अनि व्यापार हजुरले हेर्नुहुन्थ्यो।
हजुर।
अनि व्यापार गर्ने विचार कसरी आयो त म्याम?
पहिला त्यो औषधि पसलबाट त्यसले मात्रै हुँदैन जस्तो लाग्यो। अनि अलिअलि अलिअलि थप्दै थप्दै गयौँ होइन।
पसल एउटै भयो, औषधि पसल, एकातिर औषधि एकातिर चाहिँ किराना पसल राख्नुभयो।
पसल। हजुर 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 हजुर। अनि अलिअलि अलिअलि गर्दा गर्दै त्यही पनि पहिला झिल्लु दाइकोमा भाडामा बस्थ्यौँ। 34-35 सालमा दुईवटा छोरा जन्मिएका थिए।
हजुर।
त्यो दुईवटा छोरा लिएर अनि त्यो झिल्लु दाइकोमा त्यो औषधि पसल राख्न त्यहाँ आयौँ। त्यसपछि
त्यतिखेर छुट्टी भिन्न भइसकेको थियो हजुर
यस्तो देखाउने काम भएको थियो।
होइन? घरको छुट्टा भिन्न के घरबाट अंशभण्ड?
हजुर, भएको थियो, भएको थियो, भएको थियो, भएपछि आयौँ।
ए अंशभण्ड भइसकेको थियो तपाईँहरूको।
हजुर।
ए
अनि त्यहाँ आएर बस्यौँ। त्यो औषधि पसल भयो। छोरा हेर्नै पर्यो, दुईवटा छोरा। 36 सालमा कान्छो छोरा जन्मे त्यही झिल्लु दाइकोमा। त्यसपछि सानो आफ्नो घाम पानी छेक्नलाई छोरालाई ठुलो धोका लाग्यो कि होइन।
ए
अनि यता त्यता गरेर एक तले घर बनायौँ।
घडेरी थियो पहिले?
थियो हामीलाई औँसामा परेको।
अंशमा परेको घडेरी थियो।
हजुर हजुर, त्यही भिनाजुको।
त्यो घडेरीमा घर बनाउनु भयो एक तला।
हजुर, एक तला। हजुर, एक तला घर बनायौँ। अनि
त्यतिखेर चाहिँ घर बनाउने कस्तो फिल भयो हजुरहरूलाई? बहुत खुसी लाग्यो?
3 रुपियाँमा ढुङ्गा बोक्ने पाइन्थे,
ढुङ्गा गर्ने मान्छे, काम गर्ने मान्छे।
काम गर्ने मान्छे। गाह्रो लाउनेलाई 5 रुपियाँ पर्थ्यो है, सबै याद छ।
हजुर।
त्यसपछि त्यो घर छाउने बेलामा पैसा पुगेन होइन। हाम्रो कान्छो भाइको बिहा थियो। अनि मेरो बिहा गरेको त्यो मडौरी हुन्छ नि ऊ बेलामा, अनि त्यो ल सट्ट माइत दिएर मलाई 1000 पैसा ल्याउनु बाबा भनेर त्यो दिएर अनि त्यो ल्याएर अनि घर छायौँ एक तला है छायौँ।
हजुर हजुर।
त्यसपछि चिसै घरमा छोरा म सुत्केरी भएर माथि सर्यौँ।
ए यो सुत्केरी हुँदा हुँदै हजुर घर बनाइराख्नु भएको थियो।
हजुर हजुर, सुत्केरी भइसकेपछि हो, तर सुत्केरी नहुँदै हो, त्यही
ए
अब यस्तो
गएर सुत्केरी हुने भन्ने थियो,
विचार थियो।
कस्तो पर्दो रहेछ भने हाम्रो भाडामा बस्ने घरमा सकेसम्म सुत्केरी नगराउने भन्ने सोच थियो,
तर भएन। ऊ बेला अहिले जस्तो थिएन नि त।
ए
हाम्रो सोच त्यो थियो। छुट्टिएर भाडामा आइयो, भाडामा बस्न आएपछि अब सकेसम्म अर्का घरमा किन हो भनेर आफ्नै घर बनाऊँ भनेर कसिएको भ्याइएन।
ए
नभ्याएपछि अनि झिल्लोको घरमै कान्छो छोरो जन्मियो।
ए
त्यही पनि अब घरभित्र चाहिँ रगत पार्न हुन्न भनेर घरभेटले बाहिर त्यो पिँढीमा
पिँढीमा। ए
अनि पिँढीमा होइन, आँगनमा हो,
बरन्डा
आँगनमा हो
आँगनमा हो।
त्यहाँ
उहाँले अब रगत पार्न असजिलो भयो होला नि, त्यो कुरा पनि अब नगरौँ त्यो पनि है।
हो, आफ्नो आफ्नो संस्कार हुन्छ, परम्परा
बस्न बास पाइयो, तिनवटा छोरालाई ढिक लाएर राख्न पाइयो, उहाँहरूलाई धेरै धन्यवाद छ।
हो।
अनि हजुर, एक तला मात्रै।
अनि पहिलो घर त्यसरी बनाउनु भयो एक तला। अनि पसल त्यसैमा सार्नु पछि?
त्यही सारी।
त्यहीँ सारी।
ए
त्यहीँ सार्यौँ। अनि 4-5 वर्ष त दुःख दुःखैमै भयो, जे होस् एकदमै दुःख दुःखमा भयो।
हो। अनि सरले स्कुल पढाउने, मेडिकल चलाउने, हजुरले पसल गर्ने है।
हजुर, पसल गर्ने।
अनि पसल त पछि त राम्रो भयो नि, धेरै चल्यो नि त हजुरको पसल त।
पछि त व्यापार अपार भएको थियो, हेर्नु अपार थियो, अपार थियो।
व्यापार अपार थियो है।
अगाडि घर बनायौँ होइन, सबै अब छोराछोरी पढाउन पाइयो, आफूलाई नि पुग्यो, मान्छे राखेर काम गर्न पाइयो, सबै त्यो गर्दा गर्दै आफूलाई सबै गर्न आयो।
हो हो।
उहाँ स्कुल गए पनि अब उहाँ स्कुलबाट आउनुहुन्थ्यो अनि हेल्प गर्नुहुन्थ्यो।
सर त हाफ छुट्टीमा त स्कुलमा बस्नु थिएन कि, फट्टै आइहाल्नुहुन्थ्यो।
लिजर पिरियडमा घरमा आउनु पर्थ्यो।
हजुर हजुर।
लिजर पिरियडमा ठ्याक्कै आउने, घन्टी लाग्छ नजिकै, के अरे नजिकै भएपछि घन्टी लागेको सुने नि फुत्त जानै पर्थ्यो।
हजुर।
त्यसरी काम चलाइराखियो।
छोराहरू पनि जान्ने भएदेखि यति लगनशील हेर्नुहोस्, सब हेल्प गर्ने पुरा।
छोराहरू सँगसँगै काममा लगाउनु हजुरले?
हजुर हजुर, व्यापारमा त एकदमै सानै जान्ने भएदेखि
ए, के के काम गराउनु त बच्चाहरूलाई सानोमा?
अब सबै मिलाउनेदेखि ल्याएर सबै व्यवहारिक हामी काठमाडौँ आउने बेलामा एकजनालाई चिनिराखेकोलाई 500 पैसा दिएका तमसुक बनाएर राखेका हेर्नुहोस्।
हजुर।
के भएछ भने यिनको यो घाँटीको हामीसँग होजियरी पनि थियो,
यस्ता
ए, होजेरी पनि चलाउनु भएको थियो?
होजियरी पनि थियो।
हजुर।
यिनले स्वेटर बुन्थिन्, मैले सिलाउँथेँ।
ए
त्यो बेला सिलाउने कल चाहिँ मसँग अहिले यहीँ ल्याएको छु मैले, हगि।
हजुर
होजियरी पनि थियो अनि गर्न सबै गर्न खोज्या हो हगि।
हजुर।
मेडिकल हल, त्यसपछि अब खुद्रा पसल व्यापार, पछि त्यो खुद्रा पसललाई चाहिँ थोक व्यापारतिर परिणत गरियो। गरेपछि त्यसमा होजियरी थपियो। होजियरी थपेपछि
औषधि हटाइदिउँ
औषधि त मैले 52 सालतिर हटाएको।
ए,
अनि त्यो होजियरीबाट अलिकति यिनलाई त्यो उनले अलिकति डिफेक्ट देखायो,
हजुरले आफू आफै चलाउनु त मसिन?
आफै चलाउँथिन्।
आफै होइन,
के काम गर्ने मान्छे थिए?
होइन, आफै हो।
ए, आफै है?
आफै हो।
राति हामी 4
मैन्टोल बालेर दिउँसो त व्यापार गर्नु पर्यो, मैन्टोल बाल्ने अनि सैँ बुन्ने, उहाँले सिलाइदिने।
बत्ती थिएन, मैन्टोल बालेर
मेरो छोराले पनि त्यो यो काखी काट्न यताउता नजान्ने, यस्तो पाटा चाहिँ ल छोरा बुन भनेर खाना बनाउनु जाँदा उनले पनि बुनिदिन्थे।
चलाउनेमा? ए,
त्यसरी राति 4वटा स्वेटर सकेर बिहान माग पुरा गरिन्थ्यो। त्यसरी चलाइयो।
धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ हजुरले त। हजुरसँग टाइम कतिखेर हुन्छ स्कुल पढाउने पनि, अनि मेडिकल पनि चलाउने, अनि त्यसपछि किराना पसल चलाउने, अनि होजियारी पनि गर्ने, कसरी टाइम मिलाउनु त हजुरले?
त्यति मात्रै होइन, हामीसँग
थकै थकै लाउन्थेन।
तपाईँ त भैँसी पनि पाल्नु थियो होइन?
यस हामीले भैँसी पनि पाल्यौँ।
पछि पछि हो भैँसी पालेको त अलि पछि हो,
अँ
भैँसीलाई अब आवश्यक पर्ने खेत पनि चाहियो, अनि खरबारी पनि चाहियो, बारी पनि चाहियो, सबै जुटाउनु पर्यो नि।
अँ हजुर हजुर।
त्यो पनि त्यही व्यापारले भयो।
त्यही व्यापारले त्यो बिस्तारै बिस्तारै सबै गऱ्यौँ। अनि यिनले कस्तो हुन्थ्यो भने म 9 बजे खाना खान्थ्यौँ हामीले, बिहान 4 बजे उठ्ने, 9 बजे खाना खाने। 9 बजे खाना खाएर हामी पालो दिनुपर्छ नि, यिनलाई चाहिँ खाना खाने पालो दिनु पर्यो। चाँडै नगर्ने हो भने उता घन्टी लाग्छ फेरि। त्यसपछि अनि खाना खाएर आएपछि हामी स्कुल जान्थ्यौँ, छोराहरू लगायत म पनि स्कुल जान्थेँ। दिउँसभरि उहाँले स्कुल पसल चलाउने हो। दिउँसभरि जे होस् मलाई पसलमा मलाई भन्दा उनी परिचित धेरै।
अनि हजुरले अघिल्लोचोटि कुरा गर्दै हुनुहुन्थ्यो नि, तपाईँ चाहिँ सामान मगाउनको लागि 16 दिन लाग्थ्यो अरे होइन, बुटोलबाट आउन?
एकदमै। बुटोलबाट सामान ल्याउन बोकाएर ल्याउनु पर्यो।
थोरै दिन थोरै बोक्न नमान्ने कि उनीहरूले, क्विन्टलै बोक्ने।
ए ए
यो जिमिलेका हुन् नि उनीहरू विकहरू, त्यहाँका आउँथे अनि क्विन्टल राख्ने, कति हिँड्न सक्ने हो र एक दिनमा।
अँ अँ ए, बिस्तारै बिस्तारै हिँड्ने, तर क्विन्टल बोक्ने।
हजुर, क्विन्टलै बोक्ने।
बुटोलदेखि कि पाल्पादेखि?
बुटोल पछि पाल्पाबाट अलि नजिक भयो अलि।
बुटोल पाल्पा, बुटोल पाल्पा, पछि पाल्पा भयो, सुरुमा त बुटोल हो।
बुटोलबाट है। अनि सामान अर्डर कसरी गर्नु त तपाईँहरूले?
हामी जानु पर्थ्यो,
पहिले आफै हिँड्दै गयो, के के सामान अर्डर गर्ने, अर्डर दिएर
आफै हिँडेर जानु पर्थ्यो। लिस्ट बनायो, लिस्ट बनाएर अनि पैसा बोकेर जानु पर्थ्यो, झोलामा बोकेर।
पैसा नि झोलामा बोकेर जानु पऱ्यो। त्यतिखेर 1000 नोट त हुन्थेन होला,
त्यो बेलामा हजारका नोट पनि हुन्थे, झोलामा बोक्नु पर्थ्यो।
हो?
होइन, हजार त भएन त्यति बेला, क्या 150 भयो जस्तो लाग्छ मलाई त।
होइन होइन, 1000 500 त्यो सबै मिक्स हुन्थ्यो।
आइसी पनि बढी हुन्थ्यो होला।
धेरै त आइसी, धेरै त आइसी हुन्थ्यो।
आइसी हुन्थ्यो, आइसी हो कि
हो।
किनभने हाम्रो सबै अब लाउरेहरूको ठाउँ हो कि, अनि त्यसमा आइसी धेरै चल्ने, आइसी चलाउन नि पर्थ्यो।
हो।
पछि ब्यान्ड गरे, पहिला त आइसी बढी आउँथ्यो, बोकेर पैसा बोकेरै जानु पर्थ्यो, मिलेर जान्थ्यौँ दुई चारजना व्यापारीहरू मिलेर।
झोलामा चढेर बोकेर एक्लै जान्थ्यो, समूह व्यापारी समूह गरेर जान्थ्यो, दुई चारजना मिलेर।
अब हामीसँग पहिला पहिला जाँदाखेरि फबिसोर भन्ने हुनुहुन्थ्यो, अहिले न्यु लाइफ बोर्डिङको प्रिन्सिपलको बुवा फबिसोर, डिटा काका, हाम्रो दाई, हामी मिलेर जान्थ्यौँ।
हजुर हजुर। ए हो, चोरी नि त हुन्थ्यो त्यतिखेर नि बाटोमा?
एक्लै जान गाह्रो पनि हुन्थ्यो। पहिला पहिला त चोरी भयो होला, परे हाम्रो पालामा चाहिँ चोरी भएन।
भएन है। कति दिन पुग्नुहुन्छ बुटो हिँडेर जाँदाखेरि?
2 दिन लाग्थ्यो।
2 दिन।
2 दिनमा बिहान पाल्पा पुगेपछि पाल्पाबाट त बुटोल अलि नजिक पर्थ्यो, अब राति पुग्थ्यो।
गाडी पनि चल्थ्यो त्यतिखेर?
पछि पाल्पाबाट गाडी चढिन्थ्यो।
ए अनि 2 दिन जान लाग्यो, 2 दिन आउन लाग्यो, अनि
4 दिन आफैलाई भ्याइयो, भारी आउन 16 दिन लाग्थ्यो।
उनीहरू त त्यो होइन,
अनि भरे यहाँ लिएर जानु पऱ्यो।
होइन, उहाँ पाइन्थ्यो, उहाँ टन्न बस्थे, भरियाहरू उतै बस्थे।
ए हो, त्यतिखेर खच्चड थिएन
खच्चड थिएन, खच्चड त पछि हो। उर्ली खोला व्यापार गर्ने बेला खच्चड आए।
पछि है? ए अनि हजुर चाहिँ बच्चा पनि हेर्ने, भैँसी घाँस कसले काट्थ्यो पछि हो?
भैँसी पछि हो, हेर्नुहोस् पछि हो। भैँसी अलि अलि ऊ भएपछि हो, छोराछोरी अलि हुर्किने आफै हो, आफै हो।
ए खाना पनि त आफै पकाउनु त पहिले।
अब यस्तो हुन्थ्यो, म स्कुलबाट 4 बजे आउँथेँ, आएर म पसलमा बसेपछि उनले डोको नाम्लो बोकेर हरिचौर जानु पर्थ्यो।
ए घाँस काट्न जाने हरिचौर फेरि?
हजुर, त्यहाँ पनि हुन्थ्यो कहिले।
ए
हरिचौर गएर घाँस लिएर अब साँझ घर आउने हो।
हजुर।
घर आएपछि अनि अब त्यही हो, दैनिकी त्यही किसिमले चलिराख्यो।
हो,
सुत्ने 3 घन्टा त होला नि त्यो बेलामा हामी।
3-4 घन्टा सुत्नुहुन्थ्यो होला है।
हजुर, त्यस्तै होला।
राति कति कति बजीसम्म स्वेटर बुन्नुहुन्थ्यो?
अब 11-12 बज्थ्यो नि,
अनि बिहान कति बजी उठ्नु पऱ्यो?
4 बजे।
4 बजे त अनिवार्य उठ्नै पर्थ्यो।
त्यसो तपाईँ 3-4 घन्टा त बढी सुत्नुहुन्छ।
4 बजे उठेर गोठको काम सबै सक्नु पर्यो, भैँसीको गोबर फाल्नेदेखि लिएर। अनि थिएन त्यो बेलासम्म थिएन, पछि राख्यौँ।
ए काम गर्ने मान्छे राख्नु गोठमा? हजुर हजुर।
पछि अलि भ्याइएन काम गर्न, अनि पछि एकजना पान्नोखानीको भाइलाई राखियो। राखेपछि उसले सबै काम गरिदिन्थ्यो, अलिकति आसान भयो।
ए हजुर हजुर।
10 वर्ष जति उनीहरू बसे।
ए
अनि त्योभन्दा अगाडि चाहिँ आफै गरियो।
ए
10 वर्ष जति त्यो च्याउ खाएर बिते नि, च्याउटे ढुङ्गा कान्छा, हजुरलाई याद छ?
अँ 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 सुनेको छु मैले। अँ ए च्याउ, गलत च्याउ खाएर, ए जङ्गल च्याउ खाँदाखेरि।
हो, तिनै हुन्। हजुर, खाँदाखेरि बिते।
अँ ए अनि हजुर चाहिँ बच्चा पनि हेर्नुभयो, पसल पनि हेर्नुभयो, अनि सरले भनेअनुसार चाहिँ सबको लिडिङ पनि हजुरले गर्नुहुन्थ्यो, कसरी सम्भव भयो?
अब समय निकाली निक्लँदो रहेछ है, उमेर पनि भयो, जोस जाँगर, त्यति काम गर्दा नि कहिल्यै गाह्रो भयो भन्ने भएन के।
हो? थकाइ लागेन?
खै त्यस्तै के हो अब,
खुसी लाग्थ्यो काम गर्दाखेरि?
खुसी, एकदमै खुसी लाग्थ्यो।
त्यही त, हजुरको पसलमा जाँदाखेरि जतिखेर पनि हाँसिराख्नुहुन्थ्यो अनि बोलाउनुहुन्थ्यो होइन?
हजुर,
यो व्यापार गर्ने कला तपाईँ कसरी सिक्नुभयो?
अब व्यापार गर्दा गर्दै होला।
गर्दा गर्दा सिक्नुभयो?
हजुर हजुर, गर्दा गर्दै गर्दा गर्दै फेरि इष्टमित्रको नि मन परियो होइन र।
हो।
मलाई अझै पनि त्यहाँ गएर सबै त्यो बजारमा बसेर उतै पसलमा जानु मन लाग्छ। उहाँ नै आउनुहुन्छ क्या, कोही कोही नभए पनि उहाँको छोरा बुहारी पहिला पहिला हाम्रोमा आउने धेरै आउनुहुन्छ।
ए हो
हाम्रो जुन अहिले पसल छ बधाई चलाउँछन्, त्यसमा मलाई यहाँ काठमाडौँ अन्तभन्दा त्यही रमाइलो लाग्छ के।
हो। हजुर हजुर।
धेरै वर्ष व्यापार गरियो, 25-26 वर्ष, अनि त्यहाँ एकदमै रमाइलो लाग्छ।
हो हो। अनि उधारो कतिको दिनु पर्थ्यो व्यापारमा?
उधारो लान्थे, तिर्थे।
हो?
पहिला त यस्तो थियो, उधारोको कुरा पेन्सनको भर थियो।
हजुर,
पेन्सन क्याम्प चाहिँ 6-6 महिनामा बस्थ्यो।
हो
6-6 महिना, 6 महिना त उधारो दिनै पर्थ्यो, किनभने पेन्सनको भर थियो।
हो।
6 महिना उधारो दिएपछि फेरि हाम्रा यस्ता मिठा ग्राहकहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई कसैको घरमा पुग्न परेन, त्यहीँ पसलमै आउने, पेन्सन लिएर फर्केपछि बाटैमा त्यहीँ बसेर पैसा बुझाएर जानुहुन्थ्यो।
हजुर, त्यहीँ ल्याइदिनुहुन्थ्यो पैसा। ए त्यही त, व्यापारमा चाहिँ त कमाउन भन्दा नि त्यहाँ उम्किन चाहिँ गाह्रो हुन्छ कि सर, उधारो दिनु पऱ्यो, उधारो त फसियो नि त।
उधारो त दिनै पर्थ्यो।
अनि के उपाय थियो तपाईँहरू चाहिँ त्यो
त्यो
यस्तो
तिनीहरूलाई?
खासै त्यो ऋण खोज्ने ल्याउने त्यहाँ राख्ने गरिएन क्या हामीले। सानो पहिला सुरुमा 5,000 ऋण खोजियो, त्योबाट सुरु गऱ्यौँ, त्यही पैसा त्यही पैसा है, त्यो
हजुर। त्यसलाई बेचेर कि टाढा कि भाँडा बनाउनु भयो?
सामान त्यसरी व्यापार गरियो। अनि त्यस्तो ऋण खोज्ने अरूसित माग्ने त्यस्तो पनि गरिएन। इष्टमित्रले हामीलाई धेरै गर्नुभएको हेर्नुहोस्, हरेक फलेको कुरा त्यहीँ आउने,
सहयोग गर्नुभयो। यस्तो नि त म्याम, हजुरले चाहिँ कसैलाई खाली मुख पठाउँदैन, चिया खुवाएर होइन पठाइहुन्थ्यो।
दुध घिउ होइन होइन होइन, त्यो त हो, कसको बच्चा छन्, कसलाई सुत्केरी छन्, कसलाई के छन्, त्यो एकदमै दया लाग्थ्यो, दया लाग्थ्यो।
हो
अनि हरेक कुरा हाम्रो घरमा आउँथ्यो हेर्नुहोस्, फल फुलदेखि ल्याएर अब हरेक कुरा के दुध घिउ जे पनि कोसेली नै आउँथ्यो।
हो हो।
स्कुलमा हाफ टाइम भयो भने स्कुलका केटाकेटी आएर चिया पकाएर हामीलाई खुवाउँथे।
ए
जुन अहिले अब धेरैजना हुनुहुन्छ त्यस्तो त, रेणुका म्याडम
हजुर हजुर।
एउटा रेणुका पाण्डे,
होइन, अहिले कति माथि पुगिसक्नुभयो।
अब छन् सरिफाहरू, यिनीहरू छन् नि, अब यिनीहरूले हामीलाई चिया पकाएर खुवाएछन् हाफ टाइममा आएर,
हो, हजुरलाई फुर्सद नभएर।
फुर्सद नभएर।
ए
एकदमै उहाँ जो भयो नि अब त्यहाँ जाने घर, दुईवटा घर भएपछि घर बनायौँ, यता अगाडि यता होलसेल व्यापार भयो, अनि पल्लो घर खानपिन।
जस्तो तपाईँहरू कुरा सुन्दा नि मलाई एउटा के कुरा याद आयो भने नि, अमेरिकन लाइफ, ब्रिटिस लाइफ भन्छ नि, यस्तै छ कि सर उनीहरूको पनि? त्यहाँ गएर हेर्नु भने छोराहरूको के टाइमको के एकदम चाहिँ भ्यालु के, थोरै थोरै समय चाहिँ।
समय समयको महत्त्व बुझ्न पर्ने, अब त्यही अनुसारले काम गरियो।
हो, तपाईँ त यो अमेरिकन लाइफ त पहिले जिउनु रहेछ
हामी
यो हजुर हजुर एकदमै
हो?
चाहिँ फुर्सदमा बसिएन, रुटिन थियो, रुटिन अनुसार चल्थ्यौँ।
हो।
न अब 10 बजे स्कुल जानै पर्यो होइन, 10 बजे स्कुल गइसकेपछि उनी पसलमा बस्नै पर्यो। पसलमा बसिसकेपछि अब हामी 4 बजे आउँथ्यौँ। 4 बजे आएर छोराछोरी हामी सबै आएर, छोराछोरी 4 बजे आएर पनि भोक लाग्यो मम्मी भन्न भ्याउँदैन थियो कि, पसलमा आउनु पर्थ्यो उनलाई पनि।
बिजी उनी पनि।
आउनु पसलमा कुर्नु पऱ्यो, ए
अनि केही चिया
पसलमा उमेर अनुसारको आफ्नो काम हुन्छ नि, त्यो काममा व्यस्त हुन्थे।
सामान दिनु पऱ्यो।
अब त्यसैले गर्दा साथीभाइसँग गफ गर्ने समय हामीसँग हुँदैन थियो। हामी गफ गरेर बस्न भ्याइएन, किनभने काम त गर्नै पर्यो। अनि काम गर्दा गर्दै अहिले आएर काठमाडौँमा बसेर खान आएको भनौँ न, अब त्यसैको प्रतिफल हो यो।
अनि तपाईँ त्यति धेरै काम गर्दा थकाइ लागेन, झन्झट लागेन?
लागेन हो, बिरामी पनि त्यति ठुलो भइएन त नि के, छोरा पनि कहिल्यै बिरामी भएन नि त,
हो, तपाईँहरू त्यस्तो भयो भन्ने कुरो भएन कहिले, झ्याउ लागेन?
भएन, लाएन। राति पनि कसैलाई त्यो म ठ्याक ठ्याक एक घन्टा माल राखिदिन्थेँ, त्यो यस्तो लाइन हुन्थ्यो नि किन्नेको है, ठ्याक ठ्याक त्यो उनलाई अड्याएको के त एक घन्टा हजुर।
रोकेको?
अनि त्यस्तै दिने, अनि एकजना यताबाट उम्काउँदै त्यता जाने,
एउटा पक्राएर आयो, ल मेरो पालो आउँछ म कुरेर बस्छ।
हजुर हजुर त्यस्तै हजुर। अनि त्यो डोको ल्याएर आउने धेरै हुनुहुन्थ्यो के, त्यो उहाँ गाउँमा लगेर व्यापार गर्ने डोके व्यापारी है, अब उहाँहरूलाई पनि त्यो कसरी हुन्छ त्यसै गरेर त्यो एकजना फर्के त टेन्सन हुन्थ्यो हेर्नुहोस्, ओ उहाँलाई कति गाह्रो भयो होला, अन्त पाइयो होला पाइएन होला, फेरि भोलिपल्ट त्यहीँ आउनुहुन्थ्यो, हिजो फुर्सद भएन फर्क्यौँ भन्न।
टाढा टाढाबाट आउने। ए हो हो।
व्यापारमा त धेरै धेरै त्यहाँको इष्टमित्र है सबै अब त्यहीँ हुल्वा मलम आखेर बाम्या बाँसखोला है, उता वामीसम्म नठाटी दुईला भाटी हाम्रो हजुर सबै व्यापार हुन्थ्यो।
पुरै गलकोटभरि व्यापार हुन्थ्यो नि। त्यो
पछि अब होलसेल राख्यौँ नि, अब चाउचाउको डिलर है, चिनीको, यिनी विभिन्न डिलरहरू पनि भयो। अब 50 बोरा चिनी बाहिर आयो भने बाहिरैबाट व्यापारीले उठाउँथे होइन।
हो
अब एउटा बोरामा 50 रुपियाँ राखे पनि 2500 त आयो त होइन र?
हो, भित्र नलगिकन बाहिरै उठाउने।
त्यसै हो, व्यापार चाहिँ त्यही हो।
हो।
पछि पछि अब चुरोटको डिलर, चाउचाउको, चिनी, हरेक कुरा अरू पनि थियो के के।
ए
त्यसरी त्यो औषधिबाट भन्दा होलसेलबाट बढी भयो। अब टन्न
बढी राम्रो भयो।
पछि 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 त उनले
तेल, अब तेलहरू स्टक हुन्थ्यो, ठ्याक्क भाउ घट्थ्यो असार मसान्तमा, हरेक कुराको भाउ घट्थ्यो नि त।
हजुर। ए हजुर हजुर।
अनि हामीले मिलाएरै अन्तभन्दा मिलाएरै दिए पनि त्यो फाइदै हुन्थ्यो।
2 रुपियाँ नाफै हुन्थ्यो।
हजुर हजुर। त्यसरी बढाम, यसरी व्यापारमा बढी नाफा खाम, गायकलाई मारौँ भन्ने नि आएन। हेर्नुहोस्, त्यो अन्तभन्दा सस्तै दिउँ
होइन, एकचोटि नाफा एकचोटि मारे ठगेपछि त अर्कोचोटि मान्छे फर्केर आउन्न नि त, होइन र?
हो नि। अहिलेसम्म त्यस्तै चलेकै छ पसल।
हो।
अनि त्यही हो, व्यापारमा त अझै अझै पनि जाँगर आउँछ जस्तो लाग्छ मलाई त, अझै पनि मन लाग्छ।
अझै पनि मन लाग्छ है।
हेर्नुहोस्,
अनि त्यतिखेर त महिलाहरू व्यापारमा त थिएनन् नि त, व्यापार गर्ने महिलाहरू थिए र थिएनन् त्यतिखेर?
खासै थिएन, खासै थिएन।
त्यति पसल पनि धेरै थिएनन्, धेरै जसो चाहिँ अझ बाहुन छेत्रीको पसलै थिएनन् होइन, नेवार थकालीहरूको पसल थियो त्यतिखेर नि त्यहाँ धेरै।
हजुर हजुर हजुर। अब पहिला औषधि भयो क्यारे, साथसाथै।
यो औषधिमा एउटा कुरा उनीले एउटा अर्को काम पनि गर्थिन् मेडिकल हलतिर। अनि यो हरेक महिलाहरूको हाम्रो गलकोटमा हरेक महिलाहरूको आङ खस्ने करिब करिब 75% थियो पर्सेन्ट, र भन्न लाज मान्ने, नबताउने।
75% थियो है? ए।
त्यो बेलामा हटियामा बागलुङबाट एउटा क्याम्प आयो। क्याम्प आएपछि त्यो डक्टरको नाम मैले बिर्सेँ अहिले, अलिकता कान कम सुन्ने डक्टर हुनुहुन्थ्यो। अनि उहाँसँग मैले गुनासो के गरेँ भने अब त्यो डाक्टरले रिङ राख्ने प्रोग्रामको लागि मेरो बुढीलाई ट्रेनिङ दियो।
ए।
ट्रेनिङ दिएपछि कति वामीबाट महिलाहरू बासा बस्ने गरेर आउनुहुन्थ्यो। आएपछि उनले रिङ राखेर पठाइदिने यो मेसो त्यो काम पनि गरिन् हो कि होइन।
ए थप त्यो काम पनि गर्नु फेरि? ए
यो महिलाहरूको गोप्य रोग हो कि यो हरेक भन्ने कुरा नि भएन, कसैलाई भन्नै रुचाउँदैन थिए त्यो बेला,
हो, फेरि सबैलाई भन्ने कुरो पनि भएन। अनि त्यतिखेर नर्सहरू पनि थिएनन् नि, महिला नर्सहरू?
कोही पनि थिएनन् नि, त्यो गर्ने त कोही पनि थिएनन्, हो कि होइन।
अँ। हो।
अनि त्यसपछि त्यसको काम पनि उनले सिकिन् त्यो डाक्टरको सल्लाह अनुसार सिकेर हामी 2-4 वर्ष नै काम गरियो त्यसको गरियो। अब रिङ पनि हामीले पोखरा बागलुङबाट लगिन्थ्यो, लगेर अनि बोइल गरेर अनि राख्ने उनले सिकेर राम्रो सफलता भयो। एउटा त अझ उदाहरणको लागि हाम्रो लोकन्थली थमन बस्नेत, मेजर थमन बस्नेत हुनुहुन्छ नि, उहाँको आमालाई पहिलोचोटि रिङ राख्ने उहाँले हो।
हजुर हजुर। अँ। ए
उहाँ मर्नुभन्दा अगाडि पनि सम्झेर जानुभयो हगि।
त्यो पीडाबाट मुक्ति भयो नि त।
हजुर
त्यो ठुलो
हो।
हजुर
पीडाबाट मुक्ति भयो, त्यो लुकेको रोग हगि।
हो। हो।
अनि त्यसरी धेरै महिलाहरूलाई यसरी सेवा गर्ने मौका पनि पाइयो त्यो बेलामा।
हो।
अब भने नि कस्तो हो भने त्यो डाक्टर नभएको बेलामा डाक्टर भएर जानी नजानी अनुभवको आधारमा हो कि होइन औषधि उपचार गरेर सेवा गरेको हुनाले हामीलाई अहिले आएर काठमाडौँमा बस्न अलि सजिलो भएको पनि हो।
हो, तिमीलाई आशीर्वाद नै होला।
त्यही होला उहाँहरूको आशीर्वाद।
हो, आशीर्वाद, कर्मको चाहिँ फल, अलिकति चाहिँ पैसा पनि सङ्कलन गर्नुभयो अलिअलि होइन।
हजुर।
अनि हटियामा दुईवटा घर बनाउनु हजुरले, कतिवटा घर थियो?
हजुर।
दुईवटा त भन्नु लाग्छ।
दुईटा घर त भए, पहिलाको घर त हामी अब ठिकै दुःखै तरिकाले बनाइयो, अब पैसा नि कम, अब सबै कुरा कम अनुसारले गराइयो।
अँ।
दुईवटा के चारवटै बेचिम के को,
पछिल्लो घर
चारवटा बनाउनु है।
चारवटा, कोही गोठ है,
व्यापार गर्ने किसिमले बनाइयो।
अँ।
कोही एउटा गोठ, एउटा एक तल टरो, अनि एउटा त्यो आरसिसी घर, अनि अगाडिको पहिलाको घर, त्यो सबै बेचिम हेर्नुहोस्।
ए
अहिले यता दिदीहरूको हजुरलाई सबै थाहा छ नि।
अँ, एउटा घर सँग छ होइन अझै?
एउटा छ, त्यो कुलादेखि तल्लो हाइवेसम्म त्यो छ घर, त्यो व्यापार।
जस्तै मेहनतको फल चाहिँ मिलेकै रहेछ।
त्यही त, व्यापार अपार हो है, बिग्रो भने अर्को के पनि भन्छन्, त्यो पनि हो होइन।
हो। हो। अँ।
त्यहाँदेखि त्यो प्रायः गलकोटमा उधार दिनुपर्ने अनि उधार उठाउन नसकेर मान्छे चाहिँ धेरै व्यापारी चाहिँ फसेको देखिन्थ्यो कि त्यतिखेर।
सबै होइन,
छ, तर हामी त्यति साह्रो फसेको होइन।
हाम्रो त्यो 8-10 लाख होला, त्यो त हामीले त सोच्दा नि सोचेनौँ के, सबै हाम्रो इष्टमित्र है, कोही त यहीँ आउँदै दिँदै गरे नि धेरैले, हामी माग्न गइएन,
हो। ए ए यो कस्तो चाहिँ के कला थियो तपाईँहरूसँग चाहिँ उधारो उठाउने?
ल्याउनुहुन्थ्यो दियो।
मिठो वचन नै हो, सम्बन्धै हो।
यस्तो अब उहाँहरूले मागेको कुरा दिन पर्यो, चुप लाएर बस्नु पर्यो, किनभने थाहा छ नि अब मेन आय स्रोत भनेको पेन्सन हो।
हो हो।
पेन्सन चाहिँ 6 महिना नभई आउँदैन। अब हामी माग्न गएर के गर्ने त्यो ऋण काटेर दिने कुरा नि भएन, होइन र?
हो हो।
अनि माग्न भन्न घरमा गइएन कसैको घरमा है।
ए
अब 6 महिनापछि पेन्सन क्याम्प खुल्छ बागलुङमा, अनि अब त्यो हाम्रो गलकोटको चलन धुइरो लाएर जाने चलन थियो होइन, त्यो लाएर बागलुङबाट पेन्सन बुझेर लिएर आएर बाटैबाट दिएर जानुहुन्थ्यो।
हो।
अनि त्यसैबाट अब चल्दै गयो, रोटेसन मिल्दै गयो,
फेरि हाम्रो
अनि बही खाता राख्न पऱ्यो तपाईँको चाहिँ सबै उधार लेख्न पऱ्यो, कसरी गर्नु त म्याम हजुरले?
त्यो लेख्न त आइहाल्छ नि मलाई, हिसाब गर्न लेख्न।
हो?
हजुर हजुर,
अनि
सबै ती खातामा सबै मेरो अक्षर छ नि
सबै त्यो डेली खाता पनि मेन्टेन गर्नु पऱ्यो नि त, हरेक दिन बेचेको उधार धेरै उधार बेचिदियो होइन?
सबै। होइन होइन, त्यो लेख्न त लाने बेला लेखिन्छ होइन, ल्याउने बेला काटिन्छ, सिरियल नम्बरसँग खाता बनाइन्थ्यो होइन, अनि त्यो
अँ अँ ए अँ
इन्डेक्स राखिन्थ्यो,
पल्ट त्यो
इन्डेक्स होइन?
सिरियल
राखिन्थ्यो, अनि ठ्याक्क आइहाल्थ्यो।
अँ कसैलाई दोहोरिने कसैको छुट्ने त्यस्तो केही भएन।
भएन भएन, त्यस्तो भएन।
हरेक दिन चाहिँ हिसाब, हरेक दिनको हिसाब राख्नुहुन्थ्यो, सार्नुहुन्थ्यो?
बेलुकी गएर डेबु
डे हामीसँग डे बुक हुन्थ्यो, हरेक दिनको हिसाब हुन्थ्यो, आम्दानी खर्चको हिसाब हरेक दिनको राख्थ्यौँ हामी।
हजुर। ए
फेरि हाम्रो एउटा के भनौँ मित्रता बढेको, माया प्रेम बढेको हो कि के हो, उनी माइत गएर टिको लाएर ल्याएको पैसा कन्तुरमा राख्थिन्,
कहाँ लाने त मैले,
मैले तल बुझेको पैसा कन्तुरमा राख्थेँ,
हामीलाई
अलग अलग गर्नु भएन?
अलग गरिएन।
कहिल्यै भएन,
ए
अब हाम्रो माया प्रेम बढ्नुको मेन कारण पनि त्यही हो।
अहिलेसम्म नै छैन के,
ए हिसाब किताब पारदर्शी।
तेरो मेरो कहिल्यै भएन अरे
हिसाब किताब सबै पारदर्शक छ, उनीसँग छुट्टै पनि छैन, मसँग छुट्टै पनि छैन,
अहिलेसम्म पनि।
ए ए
अहिले पनि त्यस्तै छ है। त्यही भएर अब मान्छेमा मित्रता अथवा प्यार, माया मोह भन्ने कुरा सधैँभरि एकनासको गरी राख्यो भने त्यो फलदायी हुन्छ।
हो हो।
अब उतार चढाव भयो भने अब त्यसले अफाप सिद्ध हुन्छ भने जस्तै हाम्रोमा त्यस्तो छोराछोरीले पनि टेको लाएर मामा कहाँबाट ल्याएको पैसा कन्तुरमा राख्थे।
उनले आफ्नो पैसा भनेर कहिल्यै झिकेर हिँडा बिना कहिल्यै गरेनन् के, कहिल्यै।
ए
हाम्रो सर्वस्व नै यही पसल हो भन्ने हामीले सोच्यौँ।
त्यो टिको लागेको पैसा नि व्यापारको आम्दानी भयो।
भयो।
आम्दानी हो त्यो जे पनि त्यो त्यही कन्तुरा जान्थ्यो पैसा।
ए ए
फेरि हामीलाई खाना अब खेतीपातीले हुन्थ्यो होइन, त्यति घर खर्च पनि भएन के त्यहाँ, त्यो जति भयो त्यही पसलमै भयो।
ए
अब हाम्रो त्यो बेलामा हरिचौरमा हाम्रो खेत थियो, लमैमा तपाईँलाई याद छ, लमैमा खेत थियो।
हजुर।
त्यसपछि मजुवामा खेत राखेका थियौँ हामीले। लमैको खेत र मजुवा खेत व्यापार सुरु गरेपछि किनेको।
अलि वर्षपछि हो।
अनि त्यसमा चाहिँ खेतीपाती पनि गरिन्थ्यो। हामीले खेतीपाती गर्ने, अब व्यापार गर्ने प्राय जिम्मा उहाँको।
यस्तो एकजनालाई मैले खेताला खोज्ने सबै एकजना थियो हाम्रो माइल्दै भन्ने जामडाँडाको, उनले सबै गर्थिन् होइन।
सब व्यवस्था गर्थ्यो मिलाइ।
हजुर हजुर। अनि त्यही हिसाबले उनले यो बेला धान काट्ने, यो बेला उ गर्ने सबै उनले रेडी गर्थिन्। अनि पैसा दिने र खाजा दिने काम हामीले गर्थ्यौँ। त्यही पनि गर्न पनि जान्थे, सकिन्न कहिले कहिले के हुन्थ्यो, पर्यो नि पर्यो, हरचौरी पुग्नु पर्यो।
हो, खाजा पुऱ्याइनु पऱ्यो।
अब मल बोकेर हरचौर पुग्नु पर्थ्यो, कहिले बिउ बोकेर जानु पर्थ्यो, अनि घाँस बोकेर आउनु पर्थ्यो, धान बोकेर आउनु पर्थ्यो, पराल बोकेर आउनु पर्थ्यो।
हो
त्यो त कहिल्यै पनि थकाइ लागेन के काम गर्ने बेलामा।
हो। ए अनि अर्को कुरा, तपाईँ दुईजनाको चाहिँ जोडी भगवान्ले बनाएको भन्नु पऱ्यो।
यस्तो मिलेको जोडी छ होइन। अब हिसाब किताब त एक ठाउँ राखेर मिलेछ, अनि प्रेम कसरी मिल्थ्यो तपाईँको चाहिँ? कस्तो चाहिँ वातावरण, झगडा गर्ने काम, अनि तपाईँको चाहिँ रिसाउने, अनि या तपाईँको चाहिँ खुसामत गर्ने कसरी गर्नुहुन्थ्यो?
ल भन तिमीले।
अब कसरी धेरै जस्तो बिजीले होला, बिजी भइयो होइन।
जस्तो म अर्को कुरा मैले के जान्न चाहेँ भने कोही मान्छेको हुन्छ नि त, मैले गरेकै हुनुपर्छ भन्ने सोचाइ हुन्छ नि त, त्यो सोचाइ नभएसम्म त यत्रो बिजनेस चल्दैन पक्कै पनि हेर्नुहोस् होइन। म्याडमको सोचाइ थियो कि सरको सोचाइ थियो? मैले अनुसार लिड गर्ने को थियो?
त्यसमा म अलि जिद्दी थिएँ कि।
हो
हजुर, उहाँलाई अलि जिद्दी थिएँ कि
हो, उनी अलि जिद्दी स्वभावको, अहिले पनि त्यस्तै छन् झन त।
है, होइन होला।
हो
अनि उनी जिद्दी स्वभावको मैले महसुस गरेको छु। राम्रो कुरामा जिद्दी गरेको त फाइदा हुन्छ नि, होइन र?
हो
अलिकता
नराम्रो कुरामा पो जिद्दी गर्न दिनु भएन, त्यो करेक्सन गर्ने काम त मेरो पनि हो।
हो हो।
र उनले राम्रो कुरामा जिद्दी गरिन् भने सबैले हामीले ताली पिट्थ्यौँ, त्यही अनुसारले काम गर्नु पर्थ्यो।
अनि म्याडम चाहिँ लिड, म्याडमको भनाइ उहाँको पुरा हुन्थ्यो सबै, यो गर्ने भनेपछि यो गर्ने
गर्ने त्यो गर्नै पर्यो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
गर्नै पर्यो। अनि हजुर चाहिँ त्यति धेरै कति कक्षा पढ्नु म्याडम?
3 कक्षा पास गरेको।
3 कक्षा पास गर्नुभएको थियो।
हजुर,
अनि त्यति ठुलो व्यापार गर्नुभएको छ, हिसाब किताब पनि आफै राख्नुहुन्छ, अनि कस्टमर डिलिङ पनि आफै गर्नुभएको छ।
आफै साउलाई दिने लिने
अनि तपाईँसँग त धेरै कुरो सिक्न पर्ने रहेछ त है दुनियाँले।
सबै हो। अब त्यो बेलाको र अहिलेको फरकै होला क्या।
अब हिसाब किताब
त्यो बेला हामीलाई शिशु कक्षामा ABCD पढाउँथे है, अहिले अलि फरक छ कि।
कति कति दुना दुना त कन्ठै पार्नु पर्थ्यो।
ए दुना आउँथ्यो हिसाब किताब आउँथ्यो नि त त्यतिखेर।
दुना दुना त्यसले गर्दाखेरि दुना त ओछ्याना बसी बसी हामी भाइ बहिना भाइ बहिना भएरै भन्।
त्यतिखेर क्यालकुलेटर पनि थिएन नि त हिसाब गर्नलाई,
कहाँ हुनु, क्यालकुलेटर
थिएन नि, होइन?
व्यापारको हिसाब गर्नु।
थियो है।
पछि पसलमा त ल्याइयो।
अब जस्तो कि 30वटा 40वटा खच्चर आउँथ्यो, एउटाले 30 किलो बोक्छ, 35 किलो बोक्छ होइन। त्यो सबैको हिसाब त निकाल्नु पर्यो नि त जेला।
धेरै ठुलो कारोबार हो कि तपाईँहरूको।
अनि त त्यो क्यालकुलेटर त त्यही हान्थेँ नि मैले, त्यही हानेर निकाल्थेँ नि।
त्यो पनि टिप्न पऱ्यो, अनि चाहिँ सबै चिज गर्नु पऱ्यो।
त्यो बिल हेर्ने है, कति क्विन्टल आयो अनि हान्ने, हानेर जेला गर्दा गर्दा सिक्यो।
यो कुनै तालिम लिनु गर्दा गर्दा सिक्नु हो सबै
हिसाब किताब चाहिँ मौखिक मुखले आउँछ उहाँलाई अहिले पनि।
मुखले पनि मलाई आउँछ धेरै नै।
खर्रै।
हजुर हजुर।
ए
हिसाब किताब मैले बरु क्यालकुलेटर हाल्नुपर्छ, उनलाई चाहिँ मुखले फ्याट्टै निकाल्छिन्।
फ्याट्टै
अनि त्यो
त जस्तो 10वटा आइटम लग्यो भनेपछि 10वटा आइटम कति कति रुपियाँ त तुरुन्तै भन्नु पऱ्यो नि त उसलाई। ऊ त हातमा पैसा लिएर बसेको हुन्छ, अनि उसको पैसा लिनु पऱ्यो, पैसा फर्काउनु पऱ्यो।
त्यो चाहिँ सबै अब व्यापारमा चाहिँ मैले त्यति साह्रो
अहिले पनि हिसाब किताबमा ठ्याक्कै आउँछ आउँछ।
ए हिसाब किताब बिगारेको भए त्यसो त सम्पत्ति जोडिने थिएन, हिसाब किताब सपार्नु हो।
हिसाब किताब बिगार्ने हो भने त बेलुकी हिसाब गर्दाखेरि थाहा भइहाल्छ नि, किनभने हाम्रो डे बुकको चलन थियो।
हो,
बेलुकी त डे बुक त अब हामी सबैले हेर्न पर्थ्यो, हो कि?
डेबु त जे त्यहाँ जे छ त्यो जे लेखे त्यही हो नि त हो नि।
होइन
अनि त्यो लेखेको
जति व्यापार पर्यो
होइन, यस्तो खच्चरहरू
चिज र बेचेको चिज त फरक भयो नि त, बिग्रियो नि त फेरि।
बेचेको लेख्नु परेन नि सर।
कति आए, खच्चरलाई ज्याला कति तिरियो, खच्चरले कति क्विन्टल सामान ल्यायो, त्यो
ए
त्यो त
समेत लेख्न पर्थ्यो नि।
हो,
त्यो हिसाबले त देखिन्छ।
बेलुकी व्यापारमा कति बाँकी रह्यो पैसा होइन,
हिजोको पैसा कति थियो?
कति त्यो त दैनिक हुन्छ, माथि नै हुन्छ पैसा। पसलको बेलुकी लेख्नु पर्यो नि, फेरि जेला दिए पनि घटाउनु पर्यो, साउलाई दिए पनि घटाउनु पर्यो, सामान आउँछ त्यो राखे पनि घटाउनु पर्यो, त्यो त सबै गर्नु पर्यो नि।
हो। अनि त्यतिखेर त हजुरको दुईजना बुढाबुढीको बिचमा चाहिँ त्यही व्यापारको मात्रै कुरा हुन्थ्यो होला, अरू कुरा हुँदैन?
कुरा हुन पनि पाउँथेन है।
अब यस्तो एक पहिलो कुरा त हामीसँग फुर्सद पाइन्थेन, फुर्सद पाइन्थेन।
कुरा हुनु पाउँदैन?
अनि फुर्सद भएको बेलामा अब के कुरा हुन्थ्यो र व्यापार सम्बन्धी भोलि यस्तो गरौँ भन्ने, यो सामान सिद्धियो झिकाउनु पर्यो भन्ने सम्बन्धी नोट गर्नु पर्यो, त्यो सम्बन्धी सरसल्लाह हुन्थ्यो।
अनि यो सामान सिद्धियो, यो उनी खच्चरसँग चिठी पठाउने साउलाई यो यो माल पठाइदेऊ भनेर, अनि त्यसरी अनि उनले जिम्मा दिन्थे कोसँग पैसा पठाउने भनेर, त्यो सबै हुन्थ्यो।
ए पैसा उठाउनु आउँथ्यो मान्छे होइन?
साउ पनि आउँथे, खच्चर इमानी
इमान्दार खच्चरलाई
उनीसँग नि
खच्चरलाई
खच्चरबाट।
पठाउनु पर्ने हुन्थ्यो।
पठाउन मिल्थ्यो उहाँहरूले भनेपछि।
पहिला चाहिँ ब्याङ्कमा थिएन, पछि आयो नेपाल ब्याङ्क लिमिटेड हरिचौरमा। पहिला चाहिँ ब्याङ्क थिएन त्यहाँ, पैसा त जति हुन्छ राख्ने हो।
यहाँ सेप किनेको थियौँ, टन्न पारेर चिन्ने, अनि साहब आउँदा लगाएछ नि।
एउटा सेफ किनेको थियौँ, सेफमा राख्यौँ।
अनि ब्याङ्कमा त पैसा राख्न मिल्थेन होइन? पैसा
थिएन,
ब्याङ्क चाहिँ हरिचौरमा थियो, घरै राखिन्थ्यो।
चित्र व्यापारको पैसा घरै राख्नु त पुरै।
गरिएन त्यो ब्याङ्कबाट कारोबार त।
ए
पछि हरिचौरमा ब्याङ्क आएपछि अब 2 दिनमा एकचोटि, 3 दिनमा एकचोटि जाने गर्थ्यौँ।
ए अनि व्यापार छोडेको पनि 20 वर्ष भइसक्यो।
व्यापार छोडेको पनि भयो 20 वर्ष भइसक्यो।
20 वर्ष भयो है। अब अहिले चाहिँ नेरिक एकाडेमी चलाउनु भएको छ, अनि घुम्टे सहकारी चलाउनु भएको छ, अनि म्याडम पनि बागलुङ गलकोट महिला समूहको उपाध्यक्ष हुन्छ, सामाजिक काममा क्रियाशील हुनुहुन्छ है।
हजुर सर,
अब अहिले यसैमा व्यस्त हुनुहुन्छ एकदमै।
म त 3टा संस्थामा व्यस्त छु।
हजुर
उनी चाहिँ घरमा अब कहिलेकाहीँ अब यसमा महिला समूहमा हिँड्ने काम गर्छिन्, नत्र घर बस्ने हो कि।
हजुर।
त्यही भएर मैले रुटिन कस्तो राखेको छु भन्नुहुन्छ भने म बिहान 9 बजे खाना खान्छु। 9 बजे खाना खाइसकेपछि स्कुल जान्छु। स्कुल गएर दुई चारजना केटाकेटी भेटिन्छन्। केटाकेटी भेटेपछि अनि आनन्द आउँछ आफूलाई।
हजुर।
त्यसपछि सहकारीमा 1.5-2 घन्टा बस्छु। सहकारीमा अब यसो वस्तुस्थिति बुझ्न पर्यो होइन। अनि त्यो बुझेपछि म ठिक 1 बजे 1:30 बजे म घर आइपुग्छु।
ए
किनभने उनलाई पनि टाइम दिनु पर्यो। एक्लै बस्दाखेरि एक्लो महसुस हुन्छ कि होइन।
हो।
उनलाई समयमा दिएन भने अब उनले अब फेरि मोबाइल धेरै हेरिन् भने पनि आँखाको रोग होला अथवा के होला कि होइन, मोबाइलले विभिन्न किसिमको सोच निकाल्ला।
मोबाइल धेरै हेर्छिन्,
त्यही भएर म त्यहाँ आएर टाइम दिनुपर्ने हुन्छ।
त्यही त, हजुर चाहिँ नोकरीमा पनि सफल हुनुभयो, व्यापारमा पनि सफल हुनुभयो, सामाजिक काम पनि चाहिँ एकदम क्रियाशील हुनुहुन्छ, अनि घर परिवार पनि चाहिँ एकदम मिलाएर राख्नुभयो। यो चारवटै चिज मिलाउनलाई चाहिँ त सबैको बसको कुरा छैन कि सर, कसैको कसैको केही न केही नमिलिरहेको हुन्छ कि।
हो, यो सबै कुरा कस्तो छ भने एउटा all things depends upon money भन्छन् नि, सबै कुरा पैसा भर पर्छ भन्छन् नि।
हजुर।
हाम्रो चाहिँ सबै पैसा कलेक्सन उहाँको जिम्मामा हुन्छ। मन मिल्छ, पैसा मिल्छ, सबै मिल्ने उहीँसँगबाट हो।
ए
छोराछोरीलाई भन्न नि पर्दैन, यसो यसो बोले पनि उनले बुझ्छन्
अच्छा।
ए
है, चाहिएछ र भनेर सोधिहाल्छन् होइन। अब उनले नि दुःख सुख आफ्ना छोराछोरी पढाउन घर चलाउन त जानी पर्छ। हेर्नुहोस्,
जस्तो अहिले हजुरको जुन कुरा गरियो नि, यो सङ्घर्ष उनको पनि चलिरहेको नि त अहिले
चलेछ,
त्यही चलेको छ।
होइन, त्यही
धेरै
त्यही
चलिरहेको नि त।
खोलिएछन् व्यापारमा,
चले।
हो
धेरै उनी पनि सक्षम छन् के आफ्नो घर व्यवहार चलाउनलाई।
हो।
तिनटै छोरा सक्षम छन्, बुहारीहरू पनि राम्रो छन्
अनि घर परिवार मिलाउनलाई एउटा त पैसाको कुरा नै गर्नुभयो सर है, अनि अर्को प्रेम कतिको चाहिँ महत्त्व हुन्छ सर?
एक नम्बरमा त प्रेम नै हो, माया हो है।
माया
माया प्रत्यक्ष अप्रत्यक्ष देखिनुपर्छ।
हो।
पहिला हाम्रो बुवाले के गर्नुहुन्थ्यो भने अब कहीँ पण्डित्याइ गरेर पूजापाठबाट पैसा ल्याउनुहुन्थ्यो नि, दुई चार पैसा ल्याएपछि अनि फुसुक्क मेरो आमालाई दिनुहुन्थ्यो, चुप लाएर राख है भनेर।
हजुर।
अनि ठुली आमालाई पनि छुट्टै गरेर खुसुक्क दिनुहुन्थ्यो। अनि त्यस्तै गरेर कहिलेकाहीँ बुहारीहरूलाई पनि 5-10 रुपियाँ ला ला कहिले कहिले मिठाई किनेर खा भनेर दिने गर्नुहुन्थ्यो। यो सिको बाबाले सिकाएको सिको पनि हो, हो कि होइन?
ए हजुर।
त्यही भएर हामीले कस्तो हुन्छ भने कुनै पनि घरमा गर्ने कार्यक्रम घर सल्लाह नगरिकन गर्दैनौँ है।
हो
घरको अब तिन भाइ छोरा बुहारीहरूसँग सल्लाह गर्नु पर्यो, ऐनीसँग सल्लाह गर्नु पर्यो। सल्लाह गरेपछि त्यो काम बन्छ।
हो
अब एक्लै अब सल्लाह नगरिकन गऱ्यो भने कुनैलाई चित्त बुझ्दैन, नबुझेपछि उसले फेरि केही भन्ला, अनि त्यो भन्यो भने मनमुटाव हुन्छ।
हो।
त्यही भएर यो सबैलाई समान राख्ने किसिमले माया पनि गर्नु पर्यो, प्रेम पनि गर्नु पर्यो।
हो। अब अहिले त हजुर चाहिँ ठ्याक्क बिहा गर्दा साल त चाहिँ तपाईँ ठुलो परिवार थियो, दुईजना बुढा होइन, ठुलो परिवारमा मिसिनु भएको थियो हजुर होइन।
एकदमै। हजुर,
अब अहिले तपाईँको चाहिँ ठ्याक्कै दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ, अनि प्रेम चाहिँ कस्तो छ अहिले हजुरको?
अहिले झन् चर्को छ
चर्को छ
प्रेम त। अहिले हाम्रो
बढ्ने आइसक्यो।
भन्ने
अब कस्तो चर्को छ भन्नुहुन्छ भने अब कि यिनी कि म, हामी दुईटा मात्रै त हो नि।
हो।
छोराछोरी विदेशमा छन्। अब मैले प्रेम नगरे, यिनले मलाई प्रेम नगरे, हामी त आधा मासु त झर्छ त।
हो,
गर्न पर्छ भनेर नै आफै आउँछ, हेर्नुहोस् आफै हुन्छ।
आफै हुन्छ।
त्यो बुढो हुँदो रहन्छ के, माया प्रेम बुढो हुँदैन है।
ए हो, शरीर मात्रै बुढो हुने हो।
हजुर, दिन होइन, दिन त्यति त्यति गइसकेछ, तर त्यस्तो लाग्दैन के, लाग्दैन।
तपाईँ त बुढो हुनुहुन्न, कहाँ हुन्छ, 70-75 वर्षमा बल्ल। ए हो,
बिहान बिहान चाहिँ हामी करिब करिब 5 बजीतिर मर्निङ वाकमा हिँड्छौँ, दुइटा सँगै हिँड्छौँ, सँगै हिँड्छौँ हामी। किनभने बुढेसकाल लागेपछि एक्लै एक्लै हिँड्न हुन्न भन्छन् नि, है।
हो,
एक त साथी भइहाल्यो हो कि। अब उनी र म सँगै हिँडिसकेपछि अब करिब करिब 1-1.5 घन्टा त हिँड्छौँ। हिँडेर आइसकेपछि अब दुइटैलाई थकाइ लाग्छ नि, उनको पनि जिउ हो, मेरो पनि जिउ हो, होइन?
हो,
दुइटैलाई थकाइ लाग्छ। अनि बसेर अब प्रायः चिया चाहिँ उनले आफै बनाउँछिन्, मैले चाहिँ चिया बनाउन त्यति साह्रो रुचि राख्दिनँ, हो कि होइन?
ए,
चिया आफै बनाउँछिन्। अनि कस्तो चिया खाने हो सल्लाहले, आज दुध चिया खाम बुढी भन्यो भने दुध चिया बन्छ।
धेरै जस्तो कालो लेमन टी खान्छन्।
आज कालो चिया धेरै जसो लेमन टी खान्छौँ, त्यही अनुसारले चिया खायो। चिया खाएपछि अनि हामीसँग माथितिर तरकारी सानो कौसी भुल्ने बाटो मात्रै छ, त्यो भुल्ने बाटोमा गएर दुईवटा भुल्छौँ।
ओहो, उहाँलाई यति
ए,
यिनले पूजाआजा गर्छिन्, अनि मैले तरकारीमा झारसार फाल्ने आदि इत्यादि, कहाँ किराकिरी लागेको छ झिकेर फाल्ने आदि इत्यादि गर्छु।
बढी पुगेछ, राख्नुलाई नि बिर्सेँ।
1-1.5 घन्टा त्यहीँ भुल्छौँ। त्यही भुलेपछि अनि खाना पकायो खायो। 9 बजे चाहिँ खाइसक्छौँ। 9 बजे खाएर अनि म निस्कन्छु।
ए।
ए दैनिकी यस्तै छ।
अनि अघिल्लोचोटि कुरा गरौँ न, चाहिँ बेलुकी चाहिँ खाना खाइसकेपछि तास खेल्छौँ बुढाबुढी भनेर। यो तास खेल सुन्नु न, यो तास खेल्ने आइडिया कहाँबाट आयो?
ए त्यो यो तिमीले भन त यो कुरा,
होइन, म माइत पनि खेल्थेँ है, त्यो जस्तो कि हाम्रो भाइ बहिना अब बुवा र जेठाबा खेलेको देखेर होइन, टुकी बालेर होइन, त्यो मलाई हुँदैदेखि आउँथ्यो होइन। अनि यहाँ पनि अब दुईवटा बुढाबुढी भयो, 10 पत्ती खेल्ने कि।
अब कुरा कति गर्नु भने कुरा सकिन्छ तुरुन्तै, होइन?
हजुर, कुरा नि बुढाबुढी त कहिल्यै सकिन्न है।
सकिन्न?
मर्निङ वाक हिँड्दा नि कुरा गरिराखेछ, यता पनि कुरा गरिरहेछ, सकिँदैन।
सकिँदैन है?
हजुर, अब बेलुकी त अलि त्यो छोराहरूको फोन आउँछ यताउता, त्यसपछि हामी ठिक 7 बजे खाना खाइन्छ। अनि तास खेल्ने, हार्ने मान्छेले दुध तताउने, अनि त्यो चिया खाएका गिलासहरू सफा गर्ने, बत्तीहरू निभाउने, सबै जिम्मा हार्नेको हुन्छ।
दुध खाएका?
हेर्नुहोस्,
ए,
हार्नेको हुन्छ। त्यो कसैले कसैलाई दया गर्नु पर्दैन। अह,
मलाई अल्छी लाग्यो भन्न पाइएन।
पाइएन।
पाइएन नि।
ए हो?
एकचोटि भाइ बुटोलबाट आएको थिएँ है, 3जना खेल्न लाग्यौँ होइन, भाइले हारे, जाऊ जाऊ दुध तताएर ल्याऊ जाऊ भने मैले होइन, नियम छोड्न भएन भाइलाई पनि। त्यसपछि किचनमा गयो, ग्यास बाल्न जानिन्छन्, अनि यसो गरेँ, दिदी ग्यास बाल्ने कसरी हो र भने, अनि आएर प्याट्ट ग्यास बालिदिएँ, तताएर ल्याऊ भनेर भने, अनि तताएर तिमीलाई दुध। दिदी त कडा हुनु नि रहेछ। नियम हो नि, नियम हो नि,
अनि तपाईँ यस्तो नियम त बनाउनु हो, यो सधैँ नियम त पालना गर्न सकिन्न नि बुढाबुढीमा त,
होइन,
सकिन्छ नि
होइन?
सकिँदो रहेछ।
होइन, नखेल्दा दिन केही भएन,
ठगठा गर्ने को हुन्छ दुईजनामा?
हुँदै हुन्न नि, ठकठाक गर्नु पाइन्न।
ठग्नै पाइन्न?
त्यसमा त हामी त ऐपछि कति मिलेन, त्यसमा त कडा हो, त्यो काम गर्नु छ नि त होइन, एकदमै कडा हो, ठग्नै पाइन्न, गर्नै पर्छ।
कडा। नियम पालना गर्नै पर्यो
खसक्क गरे पनि थाहा पाइन्छ, उहाँले पनि थाहा पाउनुहुन्छ, मैले पनि थाहा पाउँछु, कहाँ पाइन्छ त्यस्तो।
हो?
फेरि भाग्यले पनि त्यो तासले पनि कहिले खुरु खुरु एउटालाई जिताउँछ, कहिले खुरु खुरु है, त्यो ठगेर होइन के।
कहिले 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 तास तास खेल्ने क्रममा यिनले अलिक बढी जित्छिन् मैले भन्दा।
हो हो,
यिनले प्राय खै लकै भन्न
लकले हो कि ट्रिक हो कि
ल
पर्यो, लकै भन्नु
हो?
अब फेरि लकले भन्न पर्यो हो कि, लकले हो भन्न पर्यो नि,
पर्यो। उनले बढी जित्छिन्, म चाहिँ कम जित्छु होइन।
अलिक दुध तताउने पर्छ।
दुध तताउने म पर्छु धेरै जसो। तैपनि कहिलेकाहीँ त आफूले जितिन्छ है।
त्यो कुरामा त्यो ठिकै छ, ठिकै छ।
जे भन्छ बराबरैमा।
अनि 9 बज्यो भने हामी बत्ती निभाएर सुतिहाल्छौँ।
ए जस्तो हजुर स्वस्थ रहनुमा तपाईँको चाहिँ स्वास्थ्य पनि चाहिँ दुई किसिमको स्वास्थ्य हुन्छ र, एउटा मानसिक रूपमा स्वास्थ्य हुनु पऱ्यो होइन, अनि अर्को शारीरिक स्वास्थ्य हुनु पऱ्यो। तपाईँ दुवै चिजमा चाहिँ बराबर हुनुहुन्छ कि
अब
होइन र?
त्यसमा चाहिँ कस्तो हुने रहेछ भने मान्छेलाई धेरै छिटो बुढो गराउने, अलिकति कुरूप जस्तो देखाउने त्यो चिन्ताले रहेछ।
हजुर हजुर।
मैले चाहिँ खासै चिन्ता गर्दिनँ, चिन्ता गर्ने जिम्मा उहाँको हो, हो कि होइन?
ठ्याक्क मम्मीले सधैँ भन्नुहुन्छ, उहाँलाई केही मतलब छैन कि
मैले चाहिँ कस्तो गर्छु भने इन प्रेजेन्ट वर्तमानमा के कुरा गर्नुपर्ने त्यो कुरा गर, घर पुगेपछि सबै कुरा बिर्स। किनभने घरमा त छुट्टै किसिमले छुट्टै संसार चलाउनु पर्यो नि। अनि आफ्नो व्यवहार त सबैको हुन्छ, आफ्ना आफ्ना व्यवहार त। अनि त्यो व्यवहार त 24 घन्टा सोचेर हुने के र, केही पनि हुन्न। मैले त्यो सम्झिराख्दिनँ। व्यवहार आफ्नो ठाउँमा छ, त्यो ठाउँमा त्यो व्यवहार गर्नु पर्यो। घर पुगेपछि त बुढीसँग रमाएर बस्नै पर्यो नि, हो कि होइन?
हो
बुढीसँग रमाएर बस्नलाई उनलाई पनि सङ्कुचित पार्न भएन, आफू पनि हुन भएन।
हो
दुइटै रमाएर बस्नको लागि त्यो कुरा 24 घन्टा निकालिराख्नु पर्ने आवश्यकता देख्दिनँ मैले। त्यसैले गर्दा
त्यस्तो नराम्रो पनि केही परेको छैन अहिलेसम्म, भगवान्को कृपाले।
परे छैन। अब तैपनि अब व्यवहार सबैले व्यवहारले गर्दा म बुढो भएँ अथवा केही भन्ने चलन छ, तर व्यवहार आफ्नो ठाउँमा छ, सबैसँग हुन्छ, तर सोचिराख्ने बानी मेरो छैन।
हो हो। अनि अर्को कुरा मैले के जान्न चाहेँ भने सर म्याडम दुईजनासँग, जस्तो लोग्ने सुहानीमा प्रायः के देखिन्छ भने नि, यसो चाहिँ कुरा मन मिलेन, ए तपाईँको बानी यस्तै छ कि सधैँ यसै गरिराख्नुहुन्छ भनेर पुरानो कुरा कोट्याउने के, त्यस्तो हुन्छ नि तपाईँहरूका हो?
पुरानो कोटिन्न केही पनि।
जस्तो आज चाहिँ कुनै विषयमा कुरा मिलेन, तपाईँले जे भने पनि कहिलेकाहीँ त हुन्छ नि त ट्याकटुक त होइन, हुनैपर्छ कि प्रेममा, किनभने त्यो भएन भने प्रेमको मजा नै हुन्न।
त्यो ट्याकटुक हुन्छ,
अनि ट्याकटुक हुँदाखेरि चाहिँ पुरानो कुरा कोटाउनु चाहिँ नि,
पुरानो के
खै बितेको कुरा त खै कोट्याए जस्तो लाग्दैन।
ए तपाईँको बानी यस्तै छ सधैँ यसै
लाग्दैन, होइन
होइन, त्यो छैन,
गर्नुहुन्छ भन्ने हुन्छ नि।
त्यो छैन।
त्यस्तो चाहिँ छैन। हामी हरेक कुरा चाहिँ सेयर गर्छौँ एक अर्काप्रति। हामी दुईजनामा हरेक कुरा सेयर हुन्छ।
ए
सेयर भएपछि अनि मनमुटाव हुने त कुरै आएन।
उहाँले कहिलेकाहीँ तिमी जिद्दी छौ भन्नुहुन्छ है, जिद्दी छौ, त्यो मैले आफैले हो भन्छु कि
स्वीकार्नुहुन्छ।
आफूले गल्ती गरेको कुरा त होइन, केही केही कुरा अब मैले यो गर्नै पर्छ यस्तो भन्छु कि।
मैले चाहिँ अब मनमुटाव हुने भनेको आर्थिक कारोबारले पनि हो। जब महिलाहरूमा प्रायः जसो कस्तो देख्छु मैले भने पुरुषलाई कुनै व्यवहारको समस्या पर्यो भने महिलाहरूले नि सल्टाइदिनु पर्छ नि, आफूसँग भएको पैसाले सल्टाइदिनु पर्छ कि काम, त्यो भयो भने मन मिल्छ, हो कि होइन? अब मैले त यो प्याहो ल्याएकी हुँ, माइतबाट ल्याएको पैसा हो, म त्यो त व्यवहारमा मिसाउन्न भन्न थाल्यो भने त्यहाँ चाहिँ झगडा सुरु हुन्छ, मनमुटाव हुने।
हो
यो जुन प्याहो भन्ने चलन छ नि, यसले चाहिँ मनमुटाव गराउँछ, तर हामीसँग त्यस्तो छैन।
हो। होइन, मैले चाहिँ के पनि देखिरहेको छु समाजमा भने नि, जस्तो श्रीमान श्रीमतीमा सानो विषयमा ल एक गिलासमा पानी पोखिएको कुरा झगडा भयो, त्यहाँबाट एकजना भन्छ ए तेरो बानी त्यस्तै छ, हिजो नि पोखी, अस्ति नि पोखिस्, पहिला नि पोखिस्, यसो गर्ने उसो गर्ने, त्यहाँबाट चाहिँ पुरानो कुरा ल्याएर जोडिदिने के, यो आजको इस्युभन्दा पुराना कुराको इस्यु ठुलो बनाइदिने, अनि त्यसले गर्दाखेरि झगडा बढ्ने के।
त्यो चाहिँ छैन हामीसँग।
कहाँनिर समस्या छ र कहाँनिरबाट घरको परिवारमा कुरो बिग्रिएछ भन्ने त त्यो त भेट्टाएर त्यसलाई समाधान गर्नु पर्यो नि, होइन र?
हो
कहाँनिर बिग्रिएछ त कुरा, होइन र? त्यो हेर्न पर्यो नि।
हो,
त्यो हिजो अस्ति यस्तो अरे भन्नुभन्दा कहाँनिर समस्या छ हो त्यसलाई फुकाउनु पर्यो।
जे समस्या हो त्यो
हजुर, जे समस्या हो त्यसलाई गर्नुपर्छ। कसैलाई अब सबै कुरा हामीले गरेको चित्त बुझ्छ भन्न छैन नि, हेर्नुहोस् त्यो छैन भनेपछि कहाँनिरबाट यो अरूलाई असर परेछ त भनेर नि त बुझ्नुपर्छ नि त।
सकिन्न। हो
त्यो त्यसलाई समाधान गर्दा सबै मिल्छ नि।
हो।
मेन जडमा सरले भने जस्तै मेन कुरा जानु पऱ्यो त्यही चिजमा।
हो हो, त्यसमै जानु।
हो।
केबाट यस्तो भएछ त है, उहाँलाई केही टेन्सन भयो भने केबाट भएछ त भन्ने त मैले त बुझ्छु नि, मलाई केही भएछ भने उहाँले त बुझ्नुहुन्छ नि, अनि त्यसैलाई समाधान गऱ्यो भने त सिद्धियो त।
हो। हो। हो।
एक अर्काप्रति मनोविज्ञान बुझ्न पर्दो रहेछ कि प्रेम बढाउनको लागि उनको समस्या के हो त्यो आफूले बुझ्नु पर्यो, मेरो समस्या के हो उनले बुझिदिनु पर्यो।
हो। हो।
बुझेपछि जीवन त सुखमय हुन्छ।
हो। अनि प्रायः चाहिँ समाजमा के देखिन्छ भने नि सर, श्रीमानले चाहिँ यो आफ्नो मालो लात लगाउँ बात लगाऊँ भने चाहिँ हात पनि चलाएछ मुख पनि चलाइरहेको होइन। अनि अर्को श्रीमतीले चाहिँ यो चराले चाहिँ ठोड उजाउँछ नि, चु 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 गरे गरे गर्ने कि, त्यसले गर्दा समस्या आउँदो रहेछ कि समाजमा, घर परिवारमा है।
अब त्यही हो त, अब त्यो हो, त्यो हो कि न, तर त्यस्तो हामीसँग छैन।
होइन, त्यो धेरै धेरै ऊ हुनै गफ भए पनि मिठै हुन्छन्, धेरै क्याउ क्याउ गर्ने हो भने त त्यो कसैले पनि खट्न सकिन्न नि त है।
हो।
उहाँले पनि यसो यसो गर्ने हो भने त म पनि के कम हुन्थेँ र होइन, मैले पनि त्यसै गर्ने भने होइन।
कति कति खट्ने त्यही त हो। हो।
हामी ल सत्य कुरा बोल्ने हो भने अहिलेसम्म हामी एक अर्कोसँग झगडा भएर आज खाना नखाइकन सुत्यौँ, आज खाना खाइएन भन्ने बिहा गरेको अहिलेसम्म हामीलाई थाहा छैन।
अब 53 वर्ष, 53 वर्ष भयो।
छ कहिल्यै कुनै दिन हामीले भाग छोडेका छैनौँ।
53 वर्ष भइसक्यो है।
ठुलो झगडा भयो त
हरेक दिन मिठा मुखले खाइयो।
हरेक दिन जे खाइन्छ मिठै मुखले खाइन्छ।
हो। अनि यस्तो पनि रहेछ कि सर म्याम, हाम्रो लागि नि राम्रो मान्ने भनेको 3जना व्यक्ति मात्रै हुन्छ अरे कि, जन्म दिने बुवा आमा र श्रीमान अनि श्रीमती।
एउटा त्यो पनि एकदम जन्मदिन बुवा आमा त जिउँदा देउता नै भए, हो कि होइन?
हो।
त्यसपछिको सबभन्दा ठुलो श्रीमान हो र श्रीमती, यो दुईटा एक अर्का परिपूरक हुन्, हो कि होइन?
श्रीमान अनि श्रीमती हो, एकअर्कालाई।
बाबा आमालाई त भगवान्कै रूपमा हेर्नु पर्यो, हो कि होइन? हेरिसकेपछि त्यसमा अब दोस्रो नम्बरमा आउँछ श्रीमान श्रीमती।
हो।
एक आपसमा चाहिँ उनीहरू जागरुक हुनै पर्छ र कुनै किसिमको मनोविज्ञान बुझेर उनलाई केही सङ्कट छ भने त्यो बुझिदिनु पर्यो, हो कि होइन?
हो। हो।
छ भने कोट्याइदिनु पर्यो र त्यो समाधान गर्ने बाटो खोजिदिनु पर्यो, हो कि होइन?
हो।
मलाई केही समस्या छ भने उनले कोट्याउने हो नि, अरूले कोट्याउने होइन।
हो। हो।
उनले कोट्याइदिएपछि अनि त्यो समाधानको बाटो निस्कन्छ। फेरि दुईटा मिलेपछि जे पनि सफल हुन्छ।
हो।
त्यही हो। त्यही भएर चाहिँ गलकोटमा छँदाखेरि हामी अब जे गरियो, खेती किसानदेखि लिएर व्यापार सबै, अब करिब करिब व्यापार एक दिनमा 60-70 हजार जति हुन्थ्यो, हो कि होइन? एक दिनमा 60-70 हजार त्यो जमानामा, हो कि होइन?
त्यो जमानामा नि, आजको कुरा होइन त, आजको कुरा होइन नि त,
हेर्नुहोस्, पसलै छोडेको 20
त्यति व्यापार
20 वर्ष भइसक्यो।
वर्ष भयो।
अनि
त्योभन्दा पछि पछि त त्यो पसल हामीले छोड्ने ताका त अलि 1 लाख घट्यो भनेपछि आज कसले बोनी गरेको रहेछ, लाख पनि पुगेन भन्थ्यौँ के।
भन्थ्यौँ।
हो।
अनि त्यो खातामा लेखेको बाहेक,
त्यो त एउटै
खाता उधारो भए।
उधारो बाहेक,
हुन्थ्यो, उठेको
ए
हो कि होइन?
पनि त्यहीँ हुन्थ्यो, गएको पनि त्यहीँ हुन्थ्यो,
भने अब त्यसरी अब त्यो पैसाको हामीले हिनामिना गरेनौँ, पसललाई पनि सुक्न दिएनौँ हामीले, र कहिले पनि ऋण काटेनौँ,
हो। कहिले पनि ऋण लिनु है।
कहिले पनि ऋण काटिनँ।
कसैको ऋण।
व्यापार चाहिँ आफ्नै पैसालाई बढाउँदै बढाउँदै लानुभयो।
यस्तो हाम्रो सुरुको व्यापार गर्ने लगानी भनेको 5,000 हो,
हजुर,
ए
त्यो ऋण हो है सर, त्यो ऋण हो।
त्यो ऋण हो। हामी हरिचौरबाट हटिया व्यापार गर्न ल्याएको पैसा 5,000 हो।
हो।
5,000बाट हामी सुरु गरेको। 5,000मा पनि म मेडिकल हल राख्छु भनेर पोखरा गएँ। पोखरा गएपछि 3,000 सिद्धियो लाइसेन्स लिँदाखेरि।
ए
लाइसेन्स लिँदा 3,000 सिद्धियो, 2,000को रूप साइडमा बोकेर औषधि लिएर आएको।
ए
त्यो बेलाको झोला त अब लाउरेहरूले ल्याउने जुन झोला हुन्थ्यो नि रूप साइड भन्ने, त्यो रूप साइडमा 2,000को औषधि टन्न भरिन्थ्यो।
ए
टन्न भरेर ल्याएर अब बागलुङबाट औषधि लिएर घर आउनु पर्थ्यो गलकोट। त्यो बेलामा करिब करिब 6 घन्टा लाग्थ्यो बागलुङबाट गलकोट आउन है।
दुःख त उहाँले नगर्नु भएको होइन कि दुःख पनि अब गाउँमा पनि पुग्नु थियो।
अब त्यसरी सुरुवात गरियो हामीले, होइन। सुरुवात गरिसकेपछि एकचोटि के भयो भने मलाई जीवनमा म सबभन्दा धेरै खुसी कति बेला भएँ भन्नुहुन्छ भने जेठो छोरो जन्मदा।
ए
सब जीवनमा सबभन्दा धेरै खुसी भएको जेठो छोरो जन्मदा अघि मेरो साथी आयो भनेर, अब मेरो हकवाला आयो भनेर त्यो बेला खुसी भइयो।
हो हो
अनि त्यसपछि म अर्कोचोटि केमा खुसी भएँ भन्नुहुन्छ भने, जब मैले चरौदीमा एउटा मेरो मजुवा खेत थिएन, मलाई अंशमा परेको थिएन, हामीले दुईटाको एउटा खेत किन्न पाए हुन्थ्यो भनेर यिनले भनिराखेकी थिइन्। अनि खेत किन्ने मेसो पर्यो। मेसो पर्दाखेरि मसँग करिब करिब 27-28 हजार मात्रै थियो। त्यही पनि मैले डिठा काकालाई राख्न दिएको थिएँ, हामीसँग राख्ने ठाउँ पनि थिएन, हो कि होइन?
उहाँसँगै ढुकुटीको थियो पैसा हो
27-28 हजार जति म डिठा काकालाई राख्न दिएको थिएँ।
त्यो पहिला हो।
त्यो पैसा यहाँ यति पैसा छ भन्ने कुरा हाम्रो सम्धि यदुमणि चिन्नुहुन्छ नि हजुरले, उहाँले थाहा पाउनु भएछ भने तोरणलाई लिएर आउनुभयो।
हजुर
तोरण भनेको हाम्रो नेपाली पढाउने सर हुनुहुन्थ्यो नि, तोरण सर, तोरणलाई लिएर आउनुभयो।
तोरण सर
लिएर आएपछि ल तोरण सरको खेत खानु पऱ्यो भनेर भन्नुभयो। अनि त्यो बेलामा मसँग साथमा त पैसा थिएन, भएको पैसा डिठा काकालाई राख्न दिएको थिएँ, हो कि ब्याङ्क थिएन, केही पनि थिएन होइन। अनि त्यो दिएको बेलामा त्यो थाहा पाएर त्यो खेत खानु पऱ्यो भन्ने आयो, मसँग पैसा छैन, म क्यारेर खान्छु र। हामी फेरि कस्तो भने विश्वासमा धेरै चल्ने।
हो
अनि सम्धीले चाहिँ खेत ठिक छ ल खानुहोस् भनेर भनेको, हामी हुइपमा आएर ल भन्नुहोस् न नि मूल्य कति हो, खेत हेर्न गएको पनि छैन, जोसमा आएर ल भन्नु कति हो भन्दाखेरि 65,000 भने।
जोसमा आएर भन्नुभयो। हजुर
तोरण सरले 65,000 भन्नुभयो। त्यसो भए पास गर्छ तपाईँले बेहोर्नुहोस् है त, मैले घटाउने गर्ने केही पनि गर्दिनँ भने। हुन्छ भनेर गएँ। भोलिपल्ट पास गर्न जानु पर्यो, साथमा 5,000 पनि छैन,
ए
5,000 पनि छैन। अब भोलि जानु छ, के गर्ने त भनेर पानी परेको थियो।
हजुर
साँझमा भित्र यिनी बच्चासित भित्र थिइन्, म बाहिर बसेको थिएँ। एकजना मान्छे स्याउ ओढेर त्यो कालो धोती बाँधेर अनि प्रशान्त घर कुन हो भन्दै आए।
हजुर
म ठ्याक्क बाहिर थिएँ, सुनेपछि यही घर हो भनेर भन्यो। तिमीलाई पैसा चाहिएको छ? उनले त्यति भन्दाखेरि मैले भगवान्ले पठाइदिए जस्तो भयो।
हजुर
म यति कति खुसी भयो होला हजुरले विचार गर्नुहोस्, किनभने भोलिपल्ट पास गर्न जानु छ, मसँग पैसा छैन।
हो
उनले 10,000 रुपियाँ लिएर आएछन् है, लिएर आए।
हजुर।
मैले अनि भरपाई बनाएर दिएँ। दिएपछि त्यो पैसा लिँदाखेरि त्यति खुसी भएँ म।
त्यतिखेर व्यापारी कहाँ पैसा राख्ने चलन थियो नि त होइन?
चलन रहेछ। अब मैले त्यो पैसा लिएँ, फर्स्ट हो, अनि
फर्स्ट हजुरको।
एउटा सुरुमा व्यापार गर्दा एउटा त्यो हामीले त्यही नै हो ऐपति।
त्यति हो ऋण होइन। त्यो लिएर आएर भोलिपल्ट पास गरेर आएको खेत। त्यसरी आवश्यकता समय समयमा दोकानले हामीलाई आवश्यकता नि दियो, हो कि हामीलाई चाहिँ खुसी पनि तुल्यायो।
हो हो
अहिले आएर त्यही दोकानको कारणले अहिले हामी काठमाडौँमा बसिरहेछौँ, हो कि। अब त्यही हो। त्यही भएर जीवनमा त्यो दुईचोटि म अति धेरै खुसी भएँ कि।
हो।
त्यसपछि हामी मिलेर सबै कुरा चलिरहेछ अहिलेसम्म।
अब
अब हामी चाहिँ अब संवादको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। एकदमै महत्त्वपूर्ण कुरा है सोध्न मन लागेको मलाई, जस्तो कुरा सुन्दा हजुरको मन गलकोटमा छ होइन, ज्यान चाहिँ काठमाडौँमा छ, अनि सन्तान चाहिँ लन्डन र तपाईँको चाहिँ अमेरिका छन्। अनि सन्तान खोज्ने भने त हजुर चाहिँ लन्डन अमेरिका जानु पर्यो होइन, त्यता बस्न पर्यो होइन।
त्यहाँ नै जानुपर्छ आफ्नो सन्तान भएको ठाउँमा।
मनको कुरा सुन्ने हो भने गलकोट जानु छ। कहाँ बस्नुहुन्छ तपाईँहरूले अब पछि बुढेसकालमा?
अब अहिले अब करिब करिब
म्याम कहाँ बस्नुहुन्छ होला
म त गलकोट बस्न नि खुसी छु, हजुर एकदमै खुसी छु।
हो?
सबै इष्टमित्र छन् हेर्नुहोस्, कस्तो भेट हुँदा आनन्द आउँछ।
त्यहाँको हावापानी
त्यत्रो वर्ष उनैसँग खेलियो, त्यहाँ धेरै आनन्द आउँछ। उहाँको यताउता के के काम अब त्यही त हो नि।
सरलाई
जान त अब भोलि बिहान हामीले नसके त छोराछोरी पाखुरै साट्ने, हामीले छोरा बुहारीको होइन, अब या यतै आएर हेर्लान् या उतै अब जे गर्लान् होइन, उनै हाम्रो सम्पत्ति नै उनै हुन् के।
उनीसँगै जानु पर्यो।
तिनवटा छोरा 14 जनाको परिवार भनौँ न, छोरा बुहारी नाति नातिना 14 जनाको परिवार छौँ।
हो हो
अब अहिलेसम्म त हामीले यताउता गर्दै खाँदैछौँ। उनलाई पनि त्यति ऊ भएन, बेला बेला आउँछन् जान्छन्। अब फोन दिनदिनै हुन्छ, बिहानै बेलुकी। एक दिन छोराको तिनटै छोरासँग एक दिन फोन भएन, 2 दिन फोन भएन भने त म सुत्नै सक्दिनँ,
हो,
सुत्नै सक्दिनँ। कस्तो एकदमै के भयो होला, तिनटै छोरासँग फोन भएको छैन आज भनिहाल्छु उहाँलाई।
छटपटी हुन्छ। सरलाई के लाग्छ?
कुरो राम्रै सोध्नुभयो। अनि मलाई त के लाग्छ भने अलिकति सुविधा बुढेसकाल लागेपछि मान्छेलाई सुविधा सम्पन्न पनि खोज्दो रहेछ।
हो,
किनभने काठमाडौँ आएर बसिसकेपछि काठमाडौँमा अलिकति सुविधा सम्पन्न तरिकाले बसियो।
हो,
बसेपछि घरमा गयो, घरमा गएपछि घर त छ, इष्टमित्र सबै हुनुहुन्छ, अनि भए पनि घरमा चाहिँ आफ्नो सुविधा सम्पन्न छ छैन त्यो आउँदो रहेछ पहिलो कुरा।
आवश्यकता पुऱ्याउनु पऱ्यो।
आवश्यकता पुरा त्यो घरले गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्दो रहेछ। अब त्यो घरमा पहिलाको माटोद्वारा बनाइएको घर हो, त्यसमा केही कुरा पुग्छ, केही कुरा अपुग पनि छ। त्यो सबै पूर्ण भइदिएको खण्डमा या बनाउन भ्याइएको खण्डमा र आफ्नो स्वास्थ्य उपचार सम्बन्धी त्यहाँ चाहिँ डायग्नोसिस गर्ने सेन्टर भइदिएको खण्डमा बस्न सकिन्छ। किनभने मन त त्यहीँ छ, मन त्यहीँ छ।
हो,
त्यसैले गर्दा अब यहाँ काठमाडौँ बस्ने बाध्यता पनि त हो नि है।
हो,
त्यही भएर अब मन भएर मात्रै पनि हुँदो रहेछ सबै कुरा।
समयले कता लान्छ, परिस्थितिले के बेलाउँछ।
समयले कता लान्छ त्यही हुन्छ। अब यो काठमाडौँ आएर बसिएला भन्ने हाम्रो दिमागमै थिएन पहिला, अहिले आएर यहाँ बस्नु पर्यो।
हो,
भोलि बिहान त्यहीँ जान्न भन्न त मिल्दैन, त्यहाँ जान पनि त सकिन्छ।
हो,
त्यही हो, त्यस्तै त्यस्तै अब जान पनि सकिन्छ। अब
बस्यलाई भनेर सबै त्यही नै छ नि।
हो,
त्यही अब त्यही त्यो बुढेसकाल लगाइसकेपछि औषधि उपचारको भर हुँदो रहेछ क्या।
हो,
अब जस्तै मेरै साथी अब हाम्रो टङ्क भण्डारी, त्यसपछि मिनबहादुर भण्डारी, यिनीहरू झ्याप्प हृदयघात भएर झ्याप्पै गए, मौसमको खराबीले यहाँ ल्याउन सकेनन्।
हो,
अब यस्तो छ कि स्थिति।
दिन
हो, गाह्रो छ।
अब त्यही भएर
आएपछि अब यहीँ पनि झ्याप्पै हुन्छन्, अब त्यस्तै त हो।
अब त्यस्तोको अलिकति परिपूर्ति हुने हो भने नजान सकिन्न भन्न सकिन्न, सकिन्छ, जान सकिन्छ।
हो,
पहिलाभन्दा धेरै राम्रो छ कि हलचौर हस्पिटल पनि पहिलाभन्दा धेरै राम्रो छ।
मन त
अब यहाँ जस्तो त कसरी होस् र, त्यहाँ पनि गरम भने त गलकोटे कसिने हो भने त सबैले अलिअलि सेयर राखेर बनायो भने त हुन्छ कि हुन्न र, मेरो विचारमा है, होइन र?
होइन, गर्न नसकिने हो भने एउटा विचार पनि आएको, सुरुमा हामीले त्यो कुरा
पैसाको सेयर राख्ने कि सबैले, होइन?
त्यो नि हुनसक्छ।
सोच्या पनि हो।
मेरो सोच है, सबैले कति कति राख्न सकिन्छ सेयर राख्ने, अनि पैसा जम्मा भयो भने त भइहाल्छ के अरे।
हो, हो,
अनि त्यो आम्दानी पनि अब सेयर धनीको धेरै हात हुन्छ नि होइन, त्यस्तो गर्न नि हुन्न, हुन्छ होला
हो, हुन्छ नि, किन नहुने, हुन्छ।
होइन, त्यो गर्न नि अरूभन्दा नि सामुदायिक हिसाबले खोल्न मिल्छ।
हो,
सामुदायिक हिसाबले हस्पिटल एउटा बनाउने हो भने हरेक घरधुरीलाई सेयर होल्डर बनाएर बनाउने हो भने बनाउन सकिन्छ, तर डाक्टरहरूको खर्चै पुर्याउन सकिन्न कि भन्ने एउटा ऊ पनि हो।
र, त्यसरी हुन्छ कि जस्तो लाग्छ है मलाई।
है, अनि यस्तो हुन्छ, बिरामी हुँदाखेरि त काठमाडौँ आउने नि, अनि स्वस्थ हुँदाखेरि उहाँ भयो नि, होइन?
त्यही त, त्यो सकिन्छ।
त्यो पनि हो। अब मलाई यो बिरामी हुन्छु भनेर
सधैँ दिनदिनै बिरामी त भइँदैन नि,
भएन।
भन्न कतिखेर बिरामी भइन्छ
हो,
होइन र?
के थाहा हुन्छ र?
अँ, अँ,
दिनदिनै बिरामी त भइँदैन।
हो,
कतिखेर बिरामी भइन्छ भन्ने के थाहा भयो त?
हो, भयो आउने।
भयो आउनु,
भयो, त्यही भयो। त्यहाँदेखि भए आउने भन्दाखेरि घुँडामा दिए मर्ने क्रम एउटै छ, त्यही चलिरहेछ।
हो, समस्या छ। अँ,
हेरौँ न हेरौँ, अझै पनि जानुपर्छ, गलकोटलाई भुल्न हुन्न।
अब हामी संवादको अन्त्यमा छौँ। मैले नसोधेको हजुरलाई केही भन्न मन लागेको केही छ म्याम?
हजुर, अब
केही भन्न मन लागेको कुरा छ?
त्यस्तो भन्न मन लागेको।
यस्तो हो, अब मान्छेले अब जिउनको लागि कुनै पनि कामलाई सानो ठुलो भनेर तुलना नगर्ने।
हो,
काम जे भेटिन्छ त्यो काम गर्नुपर्छ।
हो,
काम सबभन्दा ठुलो हो। त्यसले त्यो कामले चाहिँ आफूलाई क्रियाशील बनाउन सक्छ।
हो,
त्यो सबैले यो कुरा सोच्ने हो भने अनि खासै कहीँ फड्केर जानु पर्ला जस्तो लाग्दैन।
हो,
धैर्यता लिनुपर्छ। काम चाहिँ जे गर्दामा नि हुन्छ।
हो,
कुटु कोदालोदेखि लिएर आफूले जानेको जे काम गरे पनि मान्छे सानो हुँदैन।
दिल लगाएर गर्नु पर्यो।
दिल लगाएर काम गर्यो भने त्यो काम मान्छे सफल हुन्छ।
फिल्ली क्याफे नेपाल चाहिँ यो दुबई बेस फ्रेन्चाइजी हो। यसको चाहिँ ब्रान्च चाहिँ लाजिमपाट, लभिङ मल, ठमेल र बौद्धमा छ। यो हजुरलाई gift voucher sir.
Thank you, धन्यवाद हजुरलाई।
आदरणीय दर्शकवृन्द, अन्त्यसम्म भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।